एकजना बलराम तिमसिना भन्ने तपाईहरुले चाहिँ उहाँले त्यो मूल्याङ्कन समितिमा राख्नु भएको छ पहिलो, जो कि गैर कर्मचारी हो, तपाईलाई चाहिँ विज्ञको रूपमा या के को रूपमा राख्नुभयो। एउटा त्यो मूल्याङ्कन समितिले तपाईहरुले चाहिँ चारजनालाई चाहिँ त्यसको चाहिँ छनौटको रूपमा राख्नुभयो। दुईजना क्वालिफाई भयो, दुईजना चाहिँ भएन, क्वालिफाइड भएन। त्यसमध्येमा उजुर चाहिँ महत्त्वपूर्ण कुरा के भने कि त्यो मूल्याङ्कन समितिले चाहिँ तपाईले ग्लोबल रूपमा चाहिँ विभिन्न टेन्डरहरूको आह्वान गर्दा मापदण्डभित्र गर्दा जुन चाहिँ जाम्बियामा काम गरेको सर्टिफिकेट एउटा हाइड्रो पावरले पेश गरे, अर्को पनि ब्ल्याङ्केट के अरे ब्ल्याक कालोमा चाहिँ अर्को जाम्बियाकै सेम जस्तो चाहिँ अर्को चाहिँ जेबी कन्स्ट्रक्सन के छ नाम मैले बिर्सिसकेँ, त्यो चाहिँ सेम पेश गरेको छ भन्दा एकजनाको सर्टिफिकेट लिएर दुईजना भिडेको जस्तो देखिन्छ, सेम जस्तो। अर्कोले पेश के गर्यो भने म चाइनामा 102 मेगावाटको चाहिँ काम गरेको हो भनेर एउटा सर्टिफिकेट ल्याएको छ, मैले काम गरेको छ भन्छ। ग्लोबल टेन्डर अन्तर्गतमा चाहिँ ग्लोबल म्यापमा चाहिँ तपाईँहरूको त्यसको नम्बर हुन्छ। तपाईँहरूलाई अहिले पनि नम्बर हान्नुहोस् ल, चाइनामा कुन ठाउँ बनेको, जस्तो अघि मान्य राजन केसीले चाहिँ भन्नुभयो कि जहाँ बन्छ तपाईँ जगदुल्ला यहाँ डोल्पामा यो ठाउँ बन्छ, यति किलोमिटरभित्रमा यो छ। अहिले पनि ग्लोबलमा तपाईँले दिएको चाहिँ टेन्डरको मापदण्डमा त्यो ग्लोबलमा छ। अहिले हान्दाखेरि त्यहाँ चाहिँ हाइड्रो पावर छ भन्दा छैन अरे, भन्दा ग्लोबल हामी नै हान्दाखेरि ग्लोबल टेन्डर अन्तर गुगलमा चाहिँ ग्लोबल टेन्डरमा गुगलसँग चाहिँ सम्बन्धित भएको कारण नम्बर हान्दा पनि अहिले गाउँ बस्ती देखिन्छ, त्यहाँ देखिँदैन भन्दा यो कमसेकम गम्भीर प्रश्न बनेको छ। गुगलमा म्याप छैन, त्यहाँ गाउँ छ, सर्टिफिकेट के दिएको छ भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ भन्दा यो खालको तपाईँलाई समस्या आयो। तसर्थ मेरो चार पाँचवटा प्रश्नहरू फेरि पनि प्रश्न सोध्न, शङ्कास्पद रूपमा पेश भएको एन्ड युजर सर्टिफिकेट अनुसूची 5 को कुनै पनि मिति तथा सही समेत नभएको तथ्य किन नजरअन्दाज गरिएको हो? फोटोहरू मात्र बाँधको फोटो बुझाएको छ। अनुसूची 6 अन्य संरचनाहरू पावर हाउस, सुरुङ, सर्ज साफ्ट आदिको फोटोहरू किन बुझाएन र किन मागिएन? जेसिएनले दिएको जीआईएस, जीपीएस, युआइएम अनुसूची 6 कोअर्डिनेटहरू गुगल तथा एप्पल म्यापबाट हेर्दा सो कोअर्डिनेटहरू दशौं किलोमिटरसम्म पनि कुनै पनि जलविद्युतको आयोजना नाम निशान नदेखिएको देखिन्छ। अनुसूची 8 को के यो तथ्यहरू सही हो? यस्तो साधारण र आधारभूत जाँच गर्ने जनशक्ति र प्राविधिक मूल्याङ्कन समिति र व्यवस्थापनमा नभएको हो कारणले यस्तो गम्भीर विषय चाहिँ तपाईँलाई चाहिँ नजरअन्दाज गरिएको देखिन्छ। मैले यता सोधिरहेको छु, प्रश्न र निष्कर्ष हेर्दाखेरि तपाईँहरूको चाहिँ जिसिएएनएन को दाबी मान्यता गर्ने छ भने त्यसको अर्थ सिनो हाइड्रो पावर कृत्य कागज पेश गरेको ठहर अनिवार्य छ कि छैन, त्यसको बारेमा पनि तपाईँले चाहिँ दुईटाको सर्टिफिकेट के हो भन्ने पनि तपाईँले छानबिन नगरिकन चाहिँ एउटै सर्टिफिकेटले चाहिँ तपाईँलाई चाहिँ भिडेको देखिन्छ। भन्दा यी सबै विषयवस्तु हेर्दाखेरि चाहिँ हाम्रो खालि बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्नुभन्दा यो देशमा व्याप्त भ्रष्टाचार छ, जताततै कमिसन छ, जताततै चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुएको छ। तसर्थ त्यो सबै मिलेर तपाईँहरूले चाहिँ यो चाहिँ नपाउने कामै नगरेको चाहिँ कम्पनीलाई चाहिँ उहाँहरूले प्रमाणको आधारमा पेश गर्ने जुन गरेर तपाईँलाई पाइराखेको छ त्यसको चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। यदि काम गरेको यसको मापदण्ड यसको चाहिँ सबै कुराले भ्याउँछ भने हाम्रो कुनै आपत्ति छैन, उहाँहरूले पाउनुपर्छ। किनभने भिडेको चाहिँ जहाँसम्म एउटा कुरा चाहिँ पिपिएमओ र हाम्रो सचिवजीले भन्नुभयो, एउटा कुरालाई 1 अरब 14 ए 18 करोड चाहिँ तपाईँलाई कम भयो अरे। मानिलिनु म एउटा कम्पनी अहिले चाहिँ खोलेँ, त्यो कम्पनी काम पनि गरेको छैन, तपाईँहरूकै हाइड्रो पावरमा भिड्न पाउँछु र म एकदम चाहिँ भिड्न नपाइकन तपाईँहरूसँग लिएँ भने त्यो हाइड्रो पावर कममा बनाउला रे, अर्कोले 1 अरब म चाहिँ 2 अरब घाटा खाएर पनि त्यो कम्पनी बनाउँछु भन्दा त्यो दिन मिल्छ, तर मापदण्ड चाहिन्छ, त्यस्तो खालको देखिनँ। यो विषयमा तपाईँहरूले चाहिँ खालि देखाएर चाहिँ यो हाइड्रो पावरमा चाहिँ 1 अर्ब 18 करोड त बिलो भएको कारणले भन्दा मापदण्ड नै पुगिकन तपाईँहरू चाहिँ कसरी दिनुभयो? यो प्रश्नको छानबिन गर्नुपर्छ सभापतिज्यू। मेरो कुरा के हो भने अब जहाँसम्म अदालतको कुरा सार्वजनिक लेखा समितिले रोकिसकेको छ, अदालतले पनि प्रश्न बोलेका छैनन्। अब यदि हो भने त मेरो अर्को पनि तर्क छ, सबै यो 26 जना हामी मान्यज्यूहरू सबै अदालततिर पठाइदियो, यस्तो विवाद आएको सबै अदालततिर छिनोफानो गर्छ, पठाइदियो। किनभने संसदमा त आफ्नो सार्वभौम हो नि, हामीले लागेको विषय अदालतले पनि क्लियरै व्याख्या गरेको दिएका छैनन्। भन्दा यो विषयमा भोलि अहिले त ल सबै उम्क्यौँला दिउँला, भोलि कुनै किसिमको छानबिन भयो भने अख्तियार दुरुपयोग रियल डिटेलमा चाहिँ यदि चाहिँ छानबिन गरेर भोलि दोषी देख्न हामी सबै दोषी चाहिँ उम्किने जस्तो ए दोषी देखिन्छ नि भन्दा यो छानबिन गरेर माथि प्रोसेस अगाडि बढाउनुपर्छ। उनीहरूको सर्टिफिकेट दुइटैको सर्टिफिकेट यदि क्लियर उनीहरूले काम गरेको हो कि होइन, यति हो, मलाई अब धेरै कुरा चाहिएन। सर्टिफिकेट डुप्लिकेट हो, काम गरेको हो होइन, यो प्रष्ट गरिसकेपछि मात्रै काम अगाडि बढाउनुपर्छ। डकुमेन्टको कुरामा फेक छ भन्दाखेरि यो चाहिँ उहाँले विभिन्न तौरबाट सोध्नुभयो, कसैले तिमी गल्ती गर्नु भन्दा गल्ती त भन्दैनन्, त्यसको छानबिन आधिकारिक रूपमा भयो कि भएन एक। अर्को कुरा संसददेखि लिएर विभिन्न मिडियाकर्मीहरूले गम्भीर प्रश्न उठाएका छन्। मन्त्रालयमा 2 करोड चाहिँ चेकको लेनदेन, तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कुरा त संसदमा उठेको कुरा हो नि, हामीले त उठाएको होइन। संसदमा चाहिँ 2 करोडको लेनदेन, त्यसपछि चाहिँ विभिन्न मिडियामा चाहिँ अनियमितता र विभिन्न किसिमको चाहिँ धेरै पत्रिकाले लेख्नु भएको छ भन्दा यसको जवाब त चाहिन्छ होला नि। यो देशको भ्रष्टाचारसँग बन्नको नाममा भ्रष्टाचारसहित बन्ने कुरा त भएन नि, भन्नुपर्छ। तर यो देशमा ठुल्ठुला भ्रष्टाचार भइराखेका छन्, यो चाहिँ गम्भीर कुरा हो कि होइन? अहिले हाम्रो असिमजीले यत्रो चाहिँ डकुमेन्ट पेस गर्नुभयो, अहिले म जिपिटी च्याटबाट हेरेँ डकुमेन्टको चाहिँ उहाँहरूको चाहिँ काहीँ देखिँदैन, सरल त हेर्न सकिन्छ नि, जिपिटी च्याटमा हेर्न सकिन्छ। भन्दा यी कुराहरूको तथ्यगत यो कुराको सन्दर्भमा टालटुलले जवाब दिएर हुँदैन, किनभने यो सन्दर्भ अहिले बन्नको निम्ति हामी छिटो बनाउला, तर पोखरा विमानस्थल त थाहा छ नि, अन्तर्राष्ट्रिय विमानस्थल त थाहा छ, बनाउनको निम्ति बनायो, आज कति अर्बको भ्रष्टाचार भयो, पछि अहिले छानबिन भयो कि भएन? यो विषय त्यस्तो नहोस्, तसर्थ समयमा बन्नुपर्छ, यो हाइड्रो पावर पनि बन्नुपर्छ। दुईपल्ट बिटमा तपाईँको विवाद के के भयो, पहिलेको बिट किन क्यान्सल गर्नुभयो, त्यसको यही त होला नि समस्याहरू। मैले लामो दिन खोजेको होइन, जस्तो त हामी फेयर गर्नुपर्छ, हामी कसैको सपोर्टमा होइन, कसैको कुनै पनि डुप्लिकेसन नहोस्, कुनै किसिमको चाहिँ अनियमितता नहोस् भन्ने नै हो टेन्डर प्रक्रियामा। यस्तो धेरै उजुर परिराखेका छन्। अर्को कुरा सार्वजनिक लेखा समितिको कुरा आज उठाउनुभयो, म त हामी धेरै साथीहरू लगातार छौँ, सभापति भएका साथै सार्वजनिक लेखा समितिमा यस्ता विषय उठ्छ त, अर्थतन्त्रसँग जोडिएको, एकाउन्टसँग जोडिएको, हामी बेरोजु फर्चट मात्रै गर्ने होइन, नामै सार्वजनिक विषय हो, सार्वजनिक लेखा समिति हो। यहाँ त हामीले अझै उठाउनु पर्ने छ, किसानको कुरा उठाउँछौँ कहिले, मजदुरको कुरा उठाउँछौँ कहिले, यी सबै विषयवस्तुलाई इग्नोर गर्न मिल्दैन र अदालतले पनि क्लियर भनिएका छैनन्। तपाईँ राम्रो पढ्नुहोला, अदालतका चाहिँ जानकार भएका कोही हुनुहुन्छ भने त्यो चाहिँ राम्रो तरिकाले हेर्नु, उहाँ पनि पन्छिने, अदालतले पनि पन्छिने खालका कुराहरू गरेका छन्। भन्दा यो विषयलाई मलाई के चाहन्छु भने मैले यो चाहिँ मिडियाबाट, सार्वजनिक सुनवाईबाट, संसदबाट 2 करोडदेखि चाहिँ लेनदेनको कुराहरू चाहिँ मन्त्रालयबाट यी सबै कुरा सुन्दाखेरिको चाहिँ यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश गराएको हो। सार्वजनिक विषयमा चाहिँ यो कुरामा अब निर्णय सबै सार्वजनिक विषयमा गर्छन् भने त मेरो के छ र? तर कुरा के हो भने हामी यो देशको भ्रष्टाचारमा देखिएका समस्याहरू, यो देशमा अनियमितताका समस्या देखिएका कुराहरू, चाहे भैरवा एयरपोर्टको कुरा होस्, वाइबडीको कुरा होस्, धेरै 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 चाहिँ भ्रष्टाचार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस्, यस्ता धेरै विषयवस्तु सार्वजनिक लेखा समितिमा उठ्छ र उठ्नु पनि पर्छ।
मागिसकिसकेपछि उहाँहरूले जब यो आयो, यसमा आउँदाखेरि यो बिडरले म्यान्डेटरी भनेको चिजहरू, यो चिजहरू उहाँहरूले हाल्नुभएको थिएन। यसमा खालि एउटा प्रोजेक्ट कम्प्लिसन एक्सेप्टेन्स सर्टिफिकेट एउटा हाल्नुभएको छ, होइन। यो हाल्ने बित्तिकै त्यहाँनिर त्यो पनि क्लाइन्टको लेटर हेडमा हुनुपर्ने भन्ने अनिवार्य थियो, त्यो क्लाइन्टको लेटर हेडमा थिएन। त्यसमा इमेल छैन, टेलिफोन नम्बर छैन, कन्ट्याक्ट डिटेल छैन। यो GIS, UTM coordinator, photographic evidence पहिलोचोटिको जब यसको उ गरेको थियो त्यही बेलामा यो सबै केही कुराहरू आएको थिएन, खालि एउटा प्रोजेक्ट एक्सेप्टेन्स लेटर मात्रै यहाँ बुझाइएको देखियो। त्यसपछि के गरियो भने जगदुल्लाबाट इमेल पठाइयो। इमेल पठाइसकेपछि हामीले यो फर्दर अझै डकुमेन्टेसनहरू चाहियो भनेर पठाएको देखियो। डेटमा 8 अप्रिलको 2025मा।
र यो पठाएपछि यसले चाहिँ सबमिसनहरूको गाइडलाइन जस्तो बनाएर पठायो, यसमा अझै डकुमेन्टहरू चाहियो भनेर। त्यो आफैमा पोस्ट डेटपछि त्यो भाइलेटेड प्रोक्योरमेन्टको नर्म्सभित्र पर्छ, किनभने त्यो टाइम सकिसकेपछि पनि त्यो अझै डकुमेन्टहरू चाहियो भनिसकेपछि, किनभने एउटा टाइममा एउटा सबमिट गरिसकेपछि त्यसपछि त्यो निक्लिनु पर्ने हो। तर यसमा चाहिँ उल्टो बिडरलाई कोच गरे जस्तो देखियो। कोच गरिसकेर अनि त्यहाँबाट हामीलाई यो डकुमेन्टहरू चाहियो, यो चाहियो भनिसकेपछि आयो। र अगाडिको जुन एक्सेप्टेन्स लेटर जुन थियो त्यसैकोमा यहाँ अर्को एउटा हेजाउको लेटर हेडमा एउटा यो अगाडि जे पठाइएको त्यो नै ठिक हो भन्ने कुरा भयो। अब यो डकुमेन्ट फेक हो कि होइन भन्ने कुरा एकदम सिम्पल कुरा हो कि कोहीसँग भेरिफाई गर्नु पनि पर्दैन। तपाईँहरूले जेमिनाई चलाउनुहुन्छ होला, च्याट जिपिटी चलाउनुहुन्छ होला, यो लेटर हेड, यो स्ट्याम्प, यो चिजहरू के हो भन्ने कुरा त्यहीँबाट छर्लङ्ग भइसक्छ होइन। यो सिआइबीलेसम्म पनि पुग्नु पर्दैन, सिआइबी त अझ धेरै कुरा निकाल्नुपर्छ यसको होइन। यो लेटर हेड, यो हेन्जाउ कम्पनी एक्जिस्ट गर्छ गर्दैन, यो चाइनिज एम्बेसीलाई सोध्यो भने पनि स्पष्ट हुने कुरा हो। एकदम मजाको छ यो, यहाँ फेक बनाइएको छ। यो लेटर हेड, स्ट्याम्प सबै डेटहरू यसमा हालेको छैन। र यो पछि यसमा लेटर हेडमा डेट पनि छैन। डेट किन भएन भन्दाखेरि पछाडिको डेट हाल्न मिलेन, किनभने अगाडि नै यो टेन्डरको डेटभन्दा अगाडि राख्न पनि मिलेन, पछाडि राख्न पनि मिलेन। त्यही भएर यो डकुमेन्टमा यहाँ डेट पनि छैन। यो म अहिले ग्रुपमा पनि हालिदिन्छु एकछिनपछि। र त्यसपछि जुन पछिको डेटमा कोअर्डिनेट्सहरू जुन हालिएको छ, त्यो कोअर्डिनेट्स हालेकोमा एउटा जुन त्यो कोअर्डिनेट्समा त्यहाँ केही पनि हाइड्रो पावरको स्ट्रक्चर नै देखिएको छैन एउटा। अर्को जुन चाहिँ उनीहरूले दाबी गरिरहेछ त्यो सेन्जेनको हाइड्रो पावरको काफुको जुन जाम्बियामा छ भन्ने कुरा त्यो देखि नै सकेको छ। त्यसको पनि यहाँको यो इन्टरनेसनल न्युजहरूमा पनि आइसकेका कुराहरू हो होइन। यो सबै चिज पोस्ट डेडलाइन पछि पठाइएका कुराहरू थियो जुन चाहिँ उनीहरूले पठाएको भन्दा फरक थियो। र सिनोले फेरि के गर्यो भन्दाखेरि सिनोले इमेल पठायो। इमेल पठाइसकेपछि यो फोटोग्राफ जुन युज भइरहेछ यो चाहिँ मेरो फोटोग्राफ हो जुन मेरो साइटको हो, जाम्बियामा छ होइन। त्यो पनि 106 मेगावाटको होइन, यो 700 750को हो। मेरो इन्टेलेक्चुअल प्रपर्टीको भाइलेसन भएको छ, यो भाइलेसन भएको भयो, यो बिड एथिक्सको अनुसारले भएन भनेर यो इमेल पनि पठाएको छ। तर यो इमेल पठाइसकेपछि यसको एन्सरमा यो भाइलेसनको कुराहरू केही पनि भएन। उसले सबै यहाँ डिटेल दियो। त्यो यसमा हेऱ्यो भने पनि त्यहाँनिर साइडमा त्यो उसमा भिजुअल म्याच गर्दाखेरि पनि यो बिडरको प्रोजेक्ट र त्यो स्पष्ट रूपमा त्यो ड्यामको बेलामा यो अरू बेलामा कस्तो देखिन्छ भन्ने कुराको फोटोग्राफ्सहरू पनि उसले पठाएको छ। र त्यसलाई सिनो हाइड्रो पावर चाइनाको ब्यानर पनि त्यो साइडमा अलिकति यो क्रप गरेर पठाएर राखिएको थियो। त्यो उसमा अलिकति यसलाई राम्रोसँग हेऱ्यो भने त्यो साइडमा सिनो हाइड्रो पावरको यो पावर चाइनाको ब्यानर पनि त्यहीँ छ जाम्बियाको उसमा। सो यसले पनि त्यो इन्डिकेट गर्छ यो फर्जी थियो, फर्जी कुराहरू मजाले देखिने कुराहरू भयो। अर्को यहाँनिर त्यसमा के लेखेको छ भने Sino Hydro and Zambian joins hands to build a beautiful homeland भनेर लेखेको छ कि यतापट्टि साइडमा, जुन चाहिँ क्रप गरिएको थियो त्यो फोटोग्राफमा। त्यसपछि जगदुल्ला हाइड्रो पावरले यसको सिनोलाई रेस्पोन्स दिने कुराहरूमा चाहिँ हामीले the decision has been made accordingly certified based on the क्लाइन्टसँग clarification लिएर हामीले यो गऱ्यौँ भनेर। तर जगदुल्लाले चाहिँ लाई के भनेको थियो भने फ्रडल सबमिसन भएको हो कि त मलाई गलत भन्नु पऱ्यो कि त उसलाई गलत भन्नु पऱ्यो नि त, त्यो चिजमा चाहिँ एन्सर भएको छैन। उसले मेरो यो चाहिँ गलत भएको छ, मेरो इन्टेलेक्चुअल प्रपर्टीको हनन भएको छ भनेर भनिसकेपछि उसलाई त्यतातिरको रेस्पोन्स केही पनि दिएको छैन। हामीले चाहिँ यो डिसिजन मेड गऱ्यौँ तर त्यो चाहिँ यो आधारमा भन्ने कुरा भएको छ। यो पनि सिरियस कन्सर्नको विषय भयो। त्यसपछि अर्को टेक्निकल प्रपोजलको कुराहरूमा पनि त्यहाँ धेरै ग्लिचेसहरू छ। र यो दुईवटा चिज यो समितिबाट जुन यो भयो त्यसमा दुईवटा चिज हुनुपर्ने, एउटा लोएस्ट इभ्यालुएटेड बिड हुनुपर्ने, अर्को चाहिँ सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिज दुइटैमा लाई दिनुपर्ने कुरा हो। तर यो केसमा चाहिँ त्यो उसमा दिनलाई पनि लोएस्ट इभ्यालुएटेड बिडलाई मात्रै क्यालकुलेट गरेको छ, सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिजलाई कहीँ पनि यसलाई दिनै मिल्दैन। यो उहाँहरूको त्यो रिपोर्टमा हेऱ्यो भने पनि यो लेटर अफ इन्टेन्ट दिनै नमिल्ने हो, तैपनि यसलाई लेटर अफ इन्टेन्ट दिएर यहाँसम्म पुर्याइएको छ। यो खेल चाहिँ यहाँसम्म आइपुग्यो। अब यसको टेक्निकल इभ्यालुएसनमा हेऱ्यो भने फरेन करेन्सी रिक्वायरमेन्टहरू, माइलस्टोन पेमेन्ट स्ट्रक्चरहरू, डे वर्कको रेटको सेड्युलहरू, त्यो सबै चिजहरू केही पनि छैन। यो फाइनेन्स टेक्निकल त भइहाल्यो, यो फाइनेन्सियल उसबाट पनि यो डिस्क्वालिफाई हुनुपर्ने चिज हो, यहाँसम्म भएन। अब त्यसपछि यो हाम्रो समितिमा पनि आएको छ। अब यो चिज पुगिसकेको छ अदालतमा। अब अदालतले पनि के भनिरहेछ भन्दाखेरि प्रमाण बुझी निरूपण गर्नुपर्ने भन्दाखेरि प्रमाण बुझ्ने निकाय त यो हेजाउ भन्ने कम्पनी फेक हो अथवा यो अर्को ठाउँमा मर्ज भइसकेको छ, छ छैन भन्ने कुरा त मान्छे गएर हेऱ्यो भने पनि होला। त्यो ड्याम मात्र त होइन होला, त्यहाँ बनाएको छ भने त अरूको त्यसका पावर हाउस होला, दुनियाँथरी होला, केही न केही त होला नि त, केही पनि आएको छैन त्यहाँनिर, होइन। अर्को यो त चाइना गभर्मेन्टको अन्तर्गतको हो। चाइनिज एम्बेसीलाई आजको दिनमा लेटर लेखेर पठायो भने आजको आज तत्काल यसको निरूपण हुन्छ, यो छ कि छैन, हेजाउ भन्ने चिज छ कि छैन, यसले बनाएको छ कि छैन, त्यो ठाउँमा छ कि छैन, त्यो प्रान्तमा छ कि छैन भन्ने कुरा एकदम क्लियर हुन्छ। यही कुरा मैले राख्न चाहेँ।
एउटा समस्या आएको छ, कसले फेक गरेको छ कि त्यो जग्गाको चाहिँ मुद्दा हाल्छु भनेको थियो। सभापतिज्यूलाई म सबैको अगाडि सोध्न चाहन्छु, त्यो मुद्दा यहाँ हाल्न मिल्छ मिल्दैन? यस्तो मुद्दाहरू पनि अब हामी हेर्न थाल्ने हो कि जस्तो लाग्छ। पहिलो कुरो चाहिँ म यो के गर्दैछ लेखा समितिले मैले बुझेको छैन। यो के हामीले हेर्न मिल्ने मुद्दा हो यो? हामी किन यसमा लटपटिएका छौँ मैले बुझेको छैन, पहिलो कुरो। अर्को कुरा, यो ठेक्का लगाउने एउटा संस्था छ जुन यो अर्ध के हुन्छ, यो तपाईँहरूको अर्ध सरकारी के हुन्छ, सरकारी हो, कम्पनी सपोर्ट छ। यो अलग्गै एउटा चाहिँ ऊ ऊर्जा मन्त्रालय अन्तर्गतको संस्था हो बाबा। कसलाई ठेक्का लगाउने, कसलाई ठेक्का नलगाउने, कस्तोलाई लगाउने, कस्तोलाई नलगाउने, डकुमेन्ट ठिक छ कि छैन, यो कन्ट्र्याक्टर ठिक छ कि छैन, उहाँहरूले हेर्ने कुराहरू हो यो। उहाँहरूले गल्ती गर्नु अख्तियार दुरुपयोग र चाहिँ अदालत छ बाबा। हामीले यो काम किन गरिरहेका छौँ? हामीले किन यत्रो चाहिँ हेर्नुहोस् त, यत्रो मान्यज्यूहरूलाई यहाँ ककफाइट गराएर यो के भइरहेछ मैले बुझेको छैन यो। र अर्को कुरा, यो पहिलो एउटा टेन्डर भइसकेको छ। यो यस्तै यस्तै यो लोकल एजेन्टहरू हुन्छ, यो चाहिँ इन्टरनेसनल कन्ट्र्याक्टरहरूको लोकल एजेन्ट हुन्छ, उनीहरूको चाहिँ लडाइँमा हामी शिकार भएका छौँ। उनीहरूले विभिन्न खालका मुद्दाहरू हालेर उत्पात मचाइराखेको हुन्छ, त्यसमा हामी लडिरहेका छौँ यहाँ। म त के भन्छु भने सभाज्यू, यो जाबो काम 106 मेगावाट रहेछ, अहिले हरेक नेपालीले गर्न सक्ने काम हो, जसले गर्छन् ढाँडछल गरेर हिँडेका छैनन्। त्यसमा पनि विदेशी कन्ट्र्याक्टर छ, त्यसमा पनि एउटा विदेशी मात्रै भयो भने शङ्काजनक कुराहरू हुन्थ्यो, ऊ छोडेर भाग्न सक्थ्यो। यहाँ एउटा प्रतिष्ठित कम्पनी पनि छ अनक भन्ने, त्यसले गर्दा यो भाग्न नपाउने अवस्था पनि छ। र 118 करोड रुपियाँ चाहिँ घटीमा हालेको छ, त्यो अब 118 करोड अर्को चाहिँ हाइएस्ट छ बिडर। उसले किन मुद्दा गरिरहेछ, किन यो लफडा गरिरहेछ भन्दा लोकल एजेन्ट बिचमा चाहिँ यहाँ लफडा छ जस्तो लाग्छ मलाई। मेरो यो म फेरि कन्फर्म छैन, यो व्यथाको प्रकृति हेर्दा यसलाई यो रोग लाग्यो भनेर मैले भने हो यो हेराइमा है। त्यसले गर्दा मान्य सभापतिज्यू, यो हामीले हेर्न मिल्ने, हामीले केही बोल्न मिल्ने हो जस्तो मलाई लाग्दैन। र उहाँहरूले गल्ती गर्नुभयो, फेक डकुमेन्टमा चाहिँ टेन्डर दिनुभयो, ठेक्का लगाउनु भयो, सम्झौता गराउनु भयो भने उहाँहरूको कुरो हो र त्यो हेर्ने निकायहरू अरू नै हुन्, हामी होइन जस्तो लाग्छ। यदि हामीले हेर्ने हो भने दुई चारवटा केसहरू मेरो जिल्लामा पनि छ, म हाल्न लगाउँछु, त्यसलाई पनि सभापतिज्यूले चाहिँ मुद्दा दर्ता लिएर चाहिँ कारोबार गर्दैन होला। तर मेरो चाहिँ फेक नामबाट आउँदैन, एकदम अथेन्टिक नामबाट नागरिकता सहितको चाहिँ म मुद्दा लिएर आउन भनिदिन्छु, त्यो चाहिँ सभापतिज्यूले हेरिदिनुपर्छ। र यो मलाई के लाग्छ भने यो दोस्रोपल्ट टेन्डर गरेको पनि 1.5 वर्ष भइसक्यो बाबा। जगदुल्ला जस्तो एउटा हाइड्रो पावर नेपालको लागि अहिलेको चाहिँ यस्तो क्राइसिसमा कति काम लाग्ने ठाउँमा पहिलाको टेन्डर पनि यस्तै यस्तै भएर चाहिँ गयो, अहिलेको पनि यो 1.5 वर्ष भइसक्यो। अब कता हो कुन्नी कहाँनिर होइन, एउटै सर्टिफिकेट दुईटाको कसरी हुनसक्छ भनेको छ। यो चाहिँ मैले क्लियर गर्नुपर्ने भयो है, यो चाहिँ म मान्यज्यूहरूलाई अलिकति क्लियर गर्छु। जाम्बिया अथवा कहीँ अथवा नेपालमै पनि काम भएको छ भने एउटै सर्टिफिकेट दुईटा कम्पनीले चलाउन सक्छ। कसरी चलाउन सक्छ भने यो के अरे यो अनकको अर्को जेसी अनक भनेको छ होइन, यसले यो काम जगदुल्लाको सम्पन्न गर्यो भने त्यो सर्टिफिकेट दुईटाले चलाउन पाउँछ है। त्यो सर्टिफिकेट जेसीले नै हाल्न पाउँछ, जेबी भएको कारणले अनकले पनि हाल्न। यो मान्यज्यूहरूले पनि थाहा पाउनु पर्ने भएर मैले निवेदन गरेँ, यसलाई अन्यथा नलिदिनुहोस्। यदि एउटै सर्टिफिकेट दुईटाले हालेको यो हुन्न भन्यो भने त्यो पाइन्छ। र कता हो गुगलबाट सर्च गर्दाखेरि त्यो देखिएन, त्यस्तो प्रमाण लाग्दैन।
सरकारी अफिसले अथवा कुनै पनि कार्यालयले सोधेर कहाँ पठाउने हो भन्दा, जस्तो यो चाहिँ सार्वजनिक लेखा समितिले मलाई कुनै सर्टिफिकेट दिएको छ भने त्यो सर्टिफिकेट कहीँ गएर पेस गर्यो भने हो कि होइन भेरिफाई चाहिँ यहाँ सार्वजनिक लेखा समितिमा लेखेर पठाउने, यसले ठिक हो भनेर भनिदियो भने अनि के के सर्च गर्दै हिँड्छ, काम छैन अरू। त्यसले गर्दा यी प्रक्रिया पुर्याउने कर्मचारीहरूको पनि त आफ्नो जीवनी छ, आफ्नो जिन्दगी छ, जे मन लाग्यो त्यही त गर्न मिल्दैन होला, गरेको छन्, नगरेको होइन। र यहाँ त यो सबभन्दा समस्या यो पछिल्लो समयमा नेपालमा के आयो भने काम गरेर खान केही पनि नपाउने, अन्य कुरा गरेर सबै थोक गर्न पाइने खालको अवस्था आयो। त्यसले गर्दा हामीले यस्ता यस्ता कुराहरूमा यो टाइम खर्च गरेर यो एकदम के के गरेर चाहिँ यो के गरे हो मैले बुझेको छैन। र हामीले हेर्न नआउने, लिन नआउने कुराहरू नलिएर हेर्न पर्ने र पेन्डिङ भएर बसेका यति धेरै केसहरूमा तिर हामीले ध्यान दिनुपर्छ कि भन्ने मेरो निवेदन साथ यो चाहिँ फिर्ता पठाइँदा चाहिँ मेरो आफ्नो भनाइ चाहिँ यो फिर्ता पठाइँदा चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ।
जटिल प्रश्न चाहिँ के छ भने सँगसँगै अदालतमा मुद्दा परेको भन्ने नै छ। जब अदालतमा मुद्दा परिसक्यो भने अब यहाँ चाहिँ उसको सुनवाईको विषय त्यो भइसक्यो भने यो बारम्बार उठ्छ लेखा समितिमा यस्ता प्रश्नहरू। मलाई के लाग्छ भने छलफलै हुनु हुँदैन भन्ने मलाई लाग्दैन। छलफल भएको हेर्ने हो भने यो निवेदन पनि नक्कली हो। यो निवेदन किन नक्कली जस्तो लाग्छ भने नि मलाई यहाँ जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। सही हेर्दा त्यो लाग्छ कि मलाई, सही हेर्दा त्यस्तो लाग्छ। त्यसले तयार गरे होइन, यो कम्पनीको कसैले तयार गरिदियो, उसले लिएर आएर यहाँ दर्ता गरिदियो होला, अब ठेगाना पनि छैन, जे होस् त्यो। यो एउटा चाहिँ यस प्रकारका निवेदनहरू आइ नै राख्छन्। आएका निवेदनहरू कतिपय गम्भीर पनि हुन सक्छन्, त्यसप्रति नजरअन्दाज गर्ने भन्ने कुरा रहेन। मुख्य प्रश्न के हो भन्दाखेरि चाहिँ कम्पनी छनौट गर्दाखेरि अपनाउनु पर्ने मेजरमेन्टहरू सम्बन्धित संस्थाहरूले, खास गरिकन जसले टेन्डर लगाए उसले सार्वजनिक नियम, खरिदसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित कानुनी प्रावधानहरू पनि होलान्। अब मिलेर गरेको हो कि छुट्टै विदेशी कम्पनीको सिङ्गल थियो कि उसले के के प्रमाणपत्र दिनु पर्थ्यो, फेक डकुमेन्ट हो भने त गम्भीर कुरा भयो। फेक डकुमेन्ट हो भने चाहिँ छानबिन पनि हुनुपर्छ। त्यसरी दिएको हो भनेदेखि चाहिँ के आधारमा दिइयो त भन्ने प्रश्न पनि हुन्छ। तर जेसुकै भए पनि आखिर यही निवेदन पनि यो छानबिन हुनुपर्छ, यो नक्कली हो, यो गलत हो भन्ने खालका कुराहरू पनि जे जे परेका छन् त्यो त अरू अदालतमा परेको पनि कुरा रहेन। अदालतमा परिसकेपछि त्यहाँबाट नै निरूपण हुने कुरा हो। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि, खारेज हुन्छ र सर्वोच्च अदालतले त्यो मुद्दा फिर्ता लिने स्थिति हुँदैन, उसले त सुनवाई गर्छ। उसको आदेश त अन्तिम आदेश हुन्छ नि। नियन्त्रण र सन्तुलनको हाम्रो शक्ति पृथकीकरणको राज्य सञ्चालनको सिद्धान्त हेर्दा पनि त्यही देखिन्छ। त्यस हिसाबले मलाई यसमा एक लाइनमा भनिदिने हो भने यसमा बेमानी भएको छ भने नि अब सर्वोच्चले नै किनारा गर्नु पर्यो, सही भएको छ भने पनि उसैले नै किनारा गर्नु पर्यो, किनारा लगाउनु पर्यो। अब अरूले भनेर चाहिँ यो यहाँ छलफल गरेर चाहिँ कुनै निष्कर्ष निस्किन्छ जस्तो लाग्दैन। अब छानबिन गरौँ भने ज्ञान त बढ्छ, ज्ञान चाहिँ बढ्छ, राम्रै कुरा हुन्छ, तर निष्कर्षमा यो पुग्न सक्छ भन्ने मलाई लाग्दैन। फेक डकुमेन्टहरू लिएर गरेको छ भने त सम्बन्धित अधिकारीहरू कसरी छुट्लान् र? किनभने सर्वोच्चले राम्रै ऊप्रति विश्वास भरोसा पनि छ, गर्ला भन्ने पनि आशा राख्नुपर्छ। त्यसैले सरकारको पनि कुरा रह्यो, कम्पनीले त छानबिन गर्यो, तर यसमा नेपाल सरकारको इन्भेस्टमेन्ट हो कि होइन, नेपाल सरकारको एनइए मातहतको यो कम्पनी हो कि होइन? यदि हो भने सरकारलाई थाहा छैन, सरकार यसमा संलग्न छैन भन्ने कुरा चाहिँ रहेन। त्यो त सार्वजनिक सम्पत्ति हो नि। सार्वजनिक सम्पत्ति हो भनेदेखि चाहिँ त्यसको पनि त मोनिटरिङमा त पर्नै पर्यो। त्यो प्रधानमन्त्री कार्यालय पनि पर्नु पर्यो त्यसमा, किनभने उसले ऊ पर्ने रहन्छ नियम कानुनले, तर सम्बन्धित मन्त्रालयले कानमा तेल हालेर सुत्न त मिलेन, सिरानीमा टन्न ढुक्क परेर सुत्न चाहिँ मिलेन। त्यस हिसाबले यस्ता कुराहरूमा चाहिँ अब यहाँ छलफल गर्न नहुने पनि होइन, छानबिन गर्न नहुने पनि होइन, तर सर्वोच्चमा परिसक्यो भनिसकेपछि अब डकुमेन्टहरू फेक हुन् कि होइनन्, अब क्वालिफिकेसनको सर्टिफिकेट नै के हो, यसमा चाहिँ यहाँ जे जे प्रश्नहरू पनि उठाइएको छ, एउटा निवेदनको कपी पनि त यहाँ सँगै हालिदिएको रहेछ र आफै आफै चाहिँ लड्छन् प्रायः, त्यस्तो देखिन्छ। त्यो उनीहरूलाई के पर्छ के हुन्छ, त्यसबाट ककललाई के के हुन्छ, अब लबिङ पनि गरे आउने हुनसक्छ। अब यो चाहिँ के लाग्छ भने मलाई अन्तिम निष्कर्षमा मेरो चाहिँ सर्वोच्चमा परिसकेका विषय यहाँ छलफल गरेर समय कटाउनु बेकार हो। मेरो मत चाहिँ राय चाहिँ यति नै हो, किनभने यो हामीले छानबिन उपसमितिहरू गठन गर्दाखेरि पनि विभिन्न यस्ता उजुरीहरू आउँदा पनि हामीले एउटा मानक बनाएको छ, सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन भन्ने कुराका आधारमा र कतिपय त सम्बन्धित सरकारी मन्त्रालयहरूले वा निकायहरूले यो छानबिनको प्रक्रियामा स्वयं उनीहरूले नै राखेका कुराहरू बरु त्यसमा गर्न सकिन्छ सचेत गराउन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम यही छ। त्यस हिसाबले मेरो चाहिँ विषय यति हो, त्यहीँले नै आउँछ। अब हामीले के गर्ने, म त यसमा मेरो मत यति नै हो। अन्तिममा जतिसुकै कुरा गरे पनि बनाउने नै हो भने पनि बनाउनुहोस्, होइन? संजोगवश मै त्यही समितिमा राखिदिनुहुन्छ भने पनि राख्नुहोस्, ज्ञान प्राप्त गर्छु, तर निर्णय त निकाल्न सकिन्न, किनभनेदेखि त्यहाँ परेको छ, यहाँ के फैसला गर्ने, यहाँ एउटा गर्ने उहाँ अर्को आयो भने त्यसो पनि त जवाबदेहिता लिनुपर्ने हुन्छ नि। त्यही हो मलाई लागेको चाहिँ।
देखिन्छ। उजुरीहरूको छानबिन गर्ने भने कमिटी कहाँ गयो, त्यसले के काम गरिरहेछ, त्यो पनि के अत्तो पत्तो छैन। किन बनाएको त्यो कमिटी, त्यो प्रस्ताव किन ल्याएको, यसले सभापतिले यसको जवाब दिनु के हो यसको उद्देश्य। अब जहाँसम्म नक्कली डकुमेन्ट हो भने नक्कली डकुमेन्ट त मान्ने कुरा भएन, नक्कली गरेर गरेको कसले मान्छ, त्यो मान्ने कुरा भएन। त्यसले भोलि हाइड्रो पावर बनाउँदै गर्दा क्षति हुन्छ भने त्यो त हामीले रिस्क लिन सक्दैनौँ त्यो त। अब तर त्यो छुट्याउने हामीले कसरी, छुट्याउँछौँ नक्कली सक्कली भन्ने, त्यो हामीसित त्यो प्राविधिक शक्ति छ कि छैन, हामी यो समितिले गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि एउटा विषय के हो। यस्तो बारेमा यसलाई अलिकति सबै प्राविधिक जनशक्ति सहितको सङ्गठित गर्ने हो कि के गर्ने हो यो समितिलाई, अर्को कुरा यो छ। अब यसको बारेमा अब अदालतको मुद्दा यदि छ भने हामीले निर्णय गरेको कुरा लागू हुने हो कि होइन, हो भने हामीलाई निर्णय गरौँ, त्यो गर्न के हुन्छ त्यो पनि भन्नु पर्यो। र नक्कललाई दिनुपर्छ भन्ने मेरो मान्यता छैन। अब यसको बारेमा मैले एउटा कुरा भनेन भने प्रोजेक्टलाई अन्याय हुन्छ। यो कर्णालीमा पहिलो पटक बन्दै गरेको र यहाँ हाम्रो तलको के अरे यो प्रोजेक्ट पछिको अर्को PRR project हो यो। हुन त नेपालकै कम्पनीहरूले 320 मेगावाट आफै बनाइसके है, 320 मेगावाट बनाएका कम्पनी पनि नेपालमा छन् है, हाइड्रो बनाएका एक्लै बनाएका कम्पनीहरू छन्। ती कम्पनीहरूले यसमा किन टेन्डर हालेनन् त भन्दा PRR को अनुभव उनसित भएन। यो प्रोजेक्ट बनिसक्दा सायद PRR भएको अनुभव भएका कम्पनीहरू पनि होलान् भोलि। यो प्रोजेक्ट मैले बनाएको प्रोजेक्ट हो है, यो विद्युत प्राधिकरण अन्तर्गत होइन, यो विद्युत उत्पादन कम्पनी भन्ने छ, VUCL भन्ने छ, त्यो अन्तर्गतको कम्पनी हो। त्यसको सिस्टर कम्पनी बनाएको पनि मैले नै हो। यो प्रोजेक्ट अरूलाई बिक्री गरिँदै थियो, मैले सरकारको नाममा ल्याएको हुँ।
त्यसको आधा प्रोजेक्ट त एकचोटि झन्डै त्यसबाट लाइसेन्स अन्तै दिइँदै थियो, त्यहाँ पुरै हस्तक्षेप गरेर होइन। यसको अर्को प्रोजेक्ट छ, अर्को टेलिरेस प्रोजेक्ट छ, यो बराबर अझैभन्दा अलिक बढी छ कि है को छ। यो प्रोजेक्टभन्दा त्यो प्रोजेक्ट पनि त्यसको पनि हेड आदि इत्यादि यही हो, अर्को तल पावर हाउस र ऊ मात्रै जोड्ने कुरा हो। अर्को प्रोजेक्ट छ फेरि यही बराबरको भन्दाखेरि यो त 100 को मात्रै होइन कि 200 कति छ अर्को तल्लो 124 र 106 है भन्दाखेरि यो प्रोजेक्ट हो। यो प्रोजेक्टमा ठुलो जोडबल गरेर कर्णाली प्रदेशलाई सेयर हाल्न हामीले अनुरोध गरेर कर्णाली प्रदेश सरकारले पनि सेयर हालेको छ र यो प्रोजेक्टमा स्थानीय सरकारहरूले पनि सेयर हालेका छन्। यो कर्णालीको सरकारलाई पनि एउटा रेभेन्यू आउने बनाउनु पर्छ भनेर गरिएको प्रोजेक्ट हो र कर्णालीको पहिलो प्रोजेक्ट हो। यो ट्रान्समिसन लाइन पनि नभएपछि ठुलो मेहनत गरेर अहिले एउटा टेन्डर भएको छ र कर्णालीमा धेरै पानी छ तर हाइड्रो पावरहरू बनिरहेका छैनन्। त्यसलाई ध्यान दिएर यो सरकारको मातहत रहेको विद्युत उत्पादन कम्पनी, त्यसको सिस्टर कम्पनीको रूपमा रहेको जगदुल्ला हाइड्रो पावर कम्पनी यसको अब के भनौँ मालिक हो, ओनर हो भनौँ। त्यस कारणले मेरो यो छानबिन गर्ने कुरा, नक्कलाई गर्ने कुरामा त मेरो असहमति हुने कुरै भएन, तर मेरो सरकार, मलाई कर्णालीका सरकारहरूले मलाई भनिरहेको कुरा, त्यहाँको जनताको जीवनस्तरसँग र कर्णालीको सिंह हाइड्रो पावर अगाडि बढाउनका लागि महत्त्वपूर्ण योजना भएको हुनाले मैले सम्बन्धित सचिवज्यू अथवा हाम्रा हाइड्रो पावर कम्पनीहरू सबैलाई के भन्न चाहन्छु, तपाईँहरूले पहिलो पटक पनि टेन्डर निकाल्नुभयो, यस्तै के के समस्या बवाल गर्नुभयो र तपाईँहरूले अगाडि बढाउनु भएन, त्यसले यसको भ्यालु बढी बसिसक्यो है। अहिले फेरि पनि तपाईँहरूको आफ्नो अपरिपक्वताले हो, ज्ञानको कमीले हो, के कारणले हो, फेरि अर्को समस्या आइराखेको छ है भने फेरि अर्को वर्ष यसलाई लगेर केही बन्नै नदिने, कर्णालीमा कुनै एउटा प्रोजेक्टै बन्न नदिने खालको जो यो कुरा भनेको छ, यसमा मेरो बिल्कुल असहमति छ। यो कुरा मान्य हुँदैन। यसलाई कुन ठाउँबाट निर्णय गर्नुपर्ने हो, तत्काल निर्णय गरेर नक्कली हो भने अर्को लैजाओस्, त्यो त के भयो र, तत्काल निर्णय गरेर यो कार्यान्वयन हुनुपर्छ। फेरि पनि तेस्रो टेन्डर निकाल्ने कतै तपाईँहरूको कतै सोच छ भने त्यो कुरा चाहिँ मान्य हुने छैन। पहिलो खारिज गर्नुभयो, किन गर्नुभयो, के समस्या आयो, त्यति बेला आएको चर्चाको कुरा त फरक थिए है, अहिले त्यतातिर नजाउँ। भ्रष्टाचार त हुन दिने कुरा पनि भएन, हुन पनि भएन, त्यो हाम्रो आफ्नो दायित्व, हामीले त्यो भन्छौँ। तर यो प्रोजेक्ट ढिला गर्ने अर्को भ्रष्टाचार पनि हो होइन, त्यहाँका जनतालाई ठग्ने कुरा पनि हो होइन, त्यहाँका स्थानीय सरकार र प्रदेश सरकारलाई ठग्ने कुरा पनि हो। पछि परेका क्षेत्रलाई अगाडि बढ्न नदिने अनि तपाईँहरूले लिङ्गरिङ गर्ने, ढिला ढिला गर्ने, टेन्डरलाई जहिले पनि टार्ने, मन्त्रालयले जिम्मेवारी लिनुपर्छ। मन्त्रीजी त आज हुनुहुन्छ, मन्त्रालयको जिम्मेवारी लिनु पर्यो। किन नलिने जिम्मेवारी? गल्ती गरेको छ हो भने चाहिँ मन्त्रालयले जिम्मा लिनुपर्छ, त्यसको सजाय भागी हुनुपर्छ। सम्बन्धित कम्पनीका सिओ होला नि त्यहाँ, तिनीहरूले जिम्मा लिनुपर्छ। यस्तो गरेर विकासको एउटा कुरालाई टार्ने, पछि पार्ने र बन्नै नदिने खालको जो कुरा छ, यसप्रति पनि यो सन्दर्भमा मैले है गम्भीर रूपले ध्यान आकर्षण गराएँ। यो छिटो टुङ्गिएर छिटो काममा अगाडि बढोस्, नक्कली सक्कली छानबिन कहाँबाट कसले के गरी गर्नुपर्छ त्यो होस् है, त्यसमा मेरो सहमति छ। तर यो ढिलाइ गर्ने कुरा किमार्थ मान्य हुने छैन, त्यसमा मैले सचेत बनाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय योगेश भट्टराई।
उहाँहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भने जगदुल्लाको कुरा पनि के हो भने हामीले एक वर्ष ढिला गर्दा हामीले 3 अरब 75 करोड गुमाइरहेका छौँ। एकदम मिनिमम हिसाब गर्दाखेरि पनि 3 अरब 75 करोड वार्षिक यसले यो 18 महिनामा त त्योभन्दा बढी घाटा भइसक्यो। जति ढिला गर्यो त्यति क्षति भइराखेको छ एउटा कुरा। अब म के पश्चिम सेतीको कुरा, मुगु कर्णाली, फुकोट कर्णाली, नलसिंहघाट, किमाथाङ्गा, नौमुरे लगायतका एघार त्यति अलि महँगा छन्। अरू अत्यन्त महत्त्वपूर्ण योजनाहरू भियुसिएल अन्तर्गत छन्। भियुसिएल अन्तर्गत भएका योजनाहरू कतिपय योजनाहरू तिनको फिजिबिलिटी पनि सकिसकेको अवस्था हो। आज बैङ्कमा पैसा थुप्रिएर बसेको छ। लगानीको आज यी प्रोजेक्ट यो 400 लगायतका प्रोजेक्टहरू छन्, केही ठुला पनि छन्, जस्तो मुगु कर्णाली अलि ठुलो प्रोजेक्ट पनि हो।
र अब त्यो अन्तिममा कति आउँछ अहिले 1000, 1200, 1500 भनिराखेको छ, त्यसको एउटा आउला टेन्टेटिभली। त यी प्रोजेक्टहरू पनि कतिपय जस्तो किमाथाङका पनि भइसकेको छ, त्यसको डिपिआर फाइनल भइसक्यो, फुकोटको डिपिआर फाइनल सक्यो। तपाईँहरूले यी कुराहरूलाई किन राखिराख्नु भएको छ, किन अगाडि बढाउनुहुन्न? पैसाको अहिले सञ्चयको छ पैसा छ, नागरिक लगानीको छ पैसा छ, बैङ्कमा थुप्रै पैसा थुप्रिराखेको छ र रेमिटेन्स हाम्रो आइराखेको छ, उनीहरूलाई राम्रो मुनाफा आउने गरी हामीले दियो भने होइन थुप्रै खरब रेमिटेन्स आएको कुरा हामीले गरेका छौँ, त्यसबाट पनि प्रोजेक्ट बन्छन्। यो कुरामा सचिवजीहरूले के गर्नु भएको छ एउटा मैले ध्यान आकर्षण गरेँ यो सन्दर्भमा सचिवजी आएको बेलामा। अर्को कुरा म के भन्न चाहन्छु भने यो के अरे अपर अरुणको बारे 500 मिलियनको सट्टा त्यति बेलै फाइनल भइसकेको हो वर्ल्ड ब्याङ्कसँग। त्यसको अब यो अपर अरुणलाई फरक गर्ने भन्ने कुरा थियो, त्यति बेला हुँदैन, अब विद्युत प्राधिकरण अन्तर्गत नै गर्ने भन्ने उनीहरूले यसको लाइसेन्स विद्युत प्राधिकरणसँग छ, उसलाई दिएको हो। तर अहिलेसम्म त्यो अगाडि बढिसक्नुपर्ने किन रोकिराखेको छ, कहाँ रोकिराखेको छ? त्यो प्रोजेक्ट भनेको त्यसले 35 के अरे 37 खर्ब उत्पादन गर्छ त्यसले, त्यस्तो प्रोजेक्ट हो त्यो। त्यस्तो प्रोजेक्टलाई हामीले किन ढिला गरिरहेको छौँ? त्यो नेपालको सबभन्दा सस्तो प्रोजेक्ट हो, चिसापानी कर्णाली पछिको सस्तो प्रोजेक्ट पनि हो होइन। यो माथि अर्को यो मुगु कर्णाली पनि सस्तो प्रोजेक्ट छ। यस्ता प्रोजेक्टहरूमा हाम्रो ध्यान किन गइरहेको छैन? पहिला त डिपिआर आदि त्यसलाई ढिला भएको थियो, अहिले केले ढिला भइरहेछ? काम किन अगाडि बढाएको छैन? लगानी जुट्या होइन कि नभए हो कि, अथवा यसलाई कुनै किन्ने ग्राहक नपाएर हो कि, वा टेन्डर गर्न नसकेको हो कि, के कारण हो? यो पनि यो सन्दर्भमा भनिदिनु। यो देशको हाम्रा व्यापार घाटा साटा भन्छौँ नि, यो विद्युत उत्पादन गरेर उत्पादन यहाँ बढाइयो भने होइन यी सबै एकैछिनमा समाप्त हुने प्रोजेक्ट हुन्। र म अर्को कुरा पनि यो जगदुल्लाको दोस्रो प्रोजेक्ट पनि छिटोभन्दा छिटो होइन तल्लो प्रोजेक्ट पनि टेन्डर अगाडि बढोस्, त्यसलाई फेरि राखिरहने, माथिको पानी बग्यो भन्दा तल पनि फेरि त्यति पैसा त्योभन्दा बढी पैसा आउने हो नि, सँगसँगै त्यो कुरा अगाडि बढोस् भनेर पनि यसको पनि जवाब र एउटा प्रतिबद्धता यहाँ गरियोस् भन्ने मैले माग गर्छु। के गराउन चाहन्छु भने जगदुल्लाको कुरा पनि के हो भने हामीले एक वर्ष ढिला गर्दा हामीले 3 अरब 75 करोड गुमाइरहेका छौँ, एकदम मिनिमम हिसाब गर्दाखेरि पनि 3 अरब 75 करोड वार्षिक यसले यो 18 महिनामा त त्योभन्दा बढी घाटा भइसक्यो। जति ढिला गर्यो त्यति क्षति भइराखेको छ एउटा कुरा। अब म के पश्चिम सेतीको कुरा, मुगु कर्णाली, फुकोट कर्णाली, नलसिंहघाट, किमाथाङ्गा, नौमुरे लगायतका एघार त्यति अलि महँगा छन्। अरू अत्यन्त महत्त्वपूर्ण योजनाहरू भियुसिएल अन्तर्गत छन्। भियुसिएल अन्तर्गत भएका योजनाहरू कतिपय योजनाहरू तिनको फिजिबिलिटी पनि सकिसकेको अवस्था हो। आज बैङ्कमा पैसा थुप्रिएर बसेको छ, लगानीको आज यी प्रोजेक्ट 400 लगायतका प्रोजेक्टहरू छन्, केही ठुला पनि छन्, जस्तो मुगु कर्णाली अलिक ठुलो प्रोजेक्ट पनि हो। र अब त्यो अन्तिममा कति आउँछ अहिले 1000, 1200, 1500 भनिराखेको छ, त्यसको एउटा आउला टेन्टेटिभली। त यी प्रोजेक्टहरू पनि कतिपय जस्तो किमाथाङका पनि भइसकेको छ, त्यसको डिपिआर फाइनल भइसक्यो, फुकोटको डिपिआर फाइनल सक्यो। तपाईँहरूले यी कुराहरूलाई किन राखिराख्नु भएको छ, किन अगाडि बढाउनुहुन्न? पैसाको अहिले सञ्चयको छ पैसा छ, नागरिक लगानीको छ पैसा छ, बैङ्कमा थुप्रै पैसा थुप्रिराखेको छ र रेमिटेन्स हाम्रो आइराखेको छ, उनीहरूलाई राम्रो मुनाफा आउने गरी हामीले दियो भने होइन थुप्रै खरब रेमिटेन्स आएको कुरा हामीले गरेका छौँ, त्यसबाट पनि प्रोजेक्ट बन्छन्। यो कुरामा सचिवजीहरूले के गर्नु भएको छ एउटा मैले ध्यान आकर्षण गरेँ यो सन्दर्भमा सचिवजी आएको बेलामा। अर्को कुरा म के भन्न चाहन्छु भने यो के अरे अपर अरुणको बारे 500 मिलियनको सट्टा त्यति बेलै फाइनल भइसकेको हो वर्ल्ड ब्याङ्कसँग। त्यसको अब यो अपर अरुणलाई फरक गर्ने भन्ने कुरा थियो, त्यति बेला हुँदैन, अब विद्युत प्राधिकरण अन्तर्गत नै गर्ने भन्ने उनीहरूले यसको लाइसेन्स विद्युत प्राधिकरणसँग छ, उसलाई दिएको हो। तर अहिलेसम्म त्यो अगाडि बढिसक्नुपर्ने किन रोकिराखेको छ, कहाँ रोकिराखेको छ? त्यो प्रोजेक्ट भनेको त्यसले 35 के अरे 37 खर्ब उत्पादन गर्छ त्यसले, त्यस्तो प्रोजेक्ट हो त्यो। त्यस्तो प्रोजेक्टलाई हामीले किन ढिला गरिरहेको छौँ? त्यो नेपालको सबभन्दा सस्तो प्रोजेक्ट हो, चिसापानी कर्णाली पछिको सस्तो प्रोजेक्ट पनि हो होइन। यो माथि अर्को यो मुगु कर्णाली पनि सस्तो प्रोजेक्ट छ। यस्ता प्रोजेक्टहरूमा हाम्रो ध्यान किन गइरहेको छैन? पहिला त डिपिआर आदि त्यसलाई ढिला भएको थियो, अहिले केले ढिला भइरहेछ? काम किन अगाडि बढाएको छैन? लगानी जुट्या होइन कि नभए हो कि, अथवा यसलाई कुनै किन्ने ग्राहक नपाएर हो कि, वा टेन्डर गर्न नसकेको हो कि, के कारण हो? यो पनि यो सन्दर्भमा भनिदिनु। यो देशको हाम्रा व्यापार घाटा साटा भन्छौँ नि, यो विद्युत उत्पादन गरेर उत्पादन यहाँ बढाइयो भने होइन यी सबै एकैछिनमा समाप्त हुने प्रोजेक्ट हुन्। र म अर्को कुरा पनि यो जगदुल्लाको दोस्रो प्रोजेक्ट पनि छिटोभन्दा छिटो तल्लो प्रोजेक्टमा पनि टेन्डर अगाडि बढोस्, त्यसलाई फेरि राखिरहने, माथिको पानी बग्यो भने त तल पनि फेरि त्यति पैसा, त्योभन्दा बढी पैसा आउने हो नि, सँगसँगै त्यो कुरा अगाडि बढोस् भनेर पनि यसको पनि जवाब र एउटा प्रतिबद्धता यहाँ गरियोस् भन्ने मैले माग गर्छु।
60% काम सम्पन्न गर्नु पर्ने, 2% मात्र काम सम्पन्न गरेको छ। त्यसै गरी मैले यहाँ किन जोड्न खोजेँ भन्दाखेरि कम बिलोमा जसले बिड गरेको छ त्यससँग ठेक्का सम्झौता गर्दा सुनकोशी मरिन डाइभर्सन जस्तो नहोस्, यसको निम्ति कमसेकम सम्बन्धित निर्माण कम्पनीको कार्यदक्षता, कार्य अनुभव र अरूले सञ्चालन उसको मातहतमा रहेका चाहिँ अरू आयोजनाहरूको चाहिँ प्रगतिहरूको बारेमा पनि कमसेकम हामीले समीक्षा गरेर मात्र निर्णय प्रक्रियामा जानुपर्ने हुन्छ। र यो र यो कति सम्बन्धित छ एउटा प्रश्न छ। यहाँ सचिवजी यहीँ हुनुहुन्छ। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको चाहिँ यो जगदुल्ला हाइड्रो पावर कम्पनी हो होइन। मैले बुझेँ नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको छ। त्यसो भइसके कहीँ न कहीँ सरकार त जोडिन्छ नि, सरकार स्वामित्वमा जोडिन्छ। त्यस कारणले गर्दा सरकार पनि जिम्मेवार बन्नुपर्छ र जवाबदेही पनि हुनुपर्छ। उहाँ सम्बन्धित हाइड्रो पावरले के गर्छ भनेर हाइड्रो पावर आफ्नै कम्पनी ऐन अन्तर्गत दर्ता त भयो, तर कमसेकम यो नेपाल विद्युत प्राधिकरणकै स्वामित्वमा रहेको कम्पनी भएको नाताले गर्दा यो कम्पनी अरू कम्पनी जस्तो पुरै स्वेच्छाचार्य अब मतलब चाहिँ विद्यमान ऐन कानुनको मातहतमा बसेर आफ्नो ढङ्गले सञ्चालन गर्न पाउँदैन। यो हाम्रो नियन्त्रणमा छ, हाम्रो मातहतमै छ भन्ने विषयमा चाहिँ बिर्सिनु भएन। उहाँले के गर्नुहुन्छ हामी जान्दैनौँ भनेर यसरी अलिक गैरजिम्मेवार ढङ्गले जवाब दिनु हुँदैन भन्ने मेरो मत छ। दोस्रो कुरो के छ भने यस्ता उजुरीहरूको चाहिँ कमसेकम समय सीमा तोकिदिनुपर्छ। 1 महिना 15 दिन। हामीमा यो उजुरी परेको चाहिँ करिब कति भयो, झन् 1-1.5 वर्ष, 1.5 वर्षदेखि यो कम्पनी यो काम त आयोजना त के अवरुद्ध भयो। हो, कति भयो, कति भयो सचिवज्यू? हाम्रोमा आएको धेरै भएको छ, तर यो विवादित भएको समय धेरै भइसकेको छ। यसले गर्दा आयोजना अवरुद्ध भयो। यसले दिने परिणामहरूबाट त हामी त पछि परिन्छ। त्यस कारण यो समय अवधि पनि तोक्नु पर्यो। समय यसले चाहिँ सबैतिर यो नेपाल सरकार मार्फत नै हामीले चाहिँ तोक्नै पर्ने के छ भने यति महिनाभित्र यति दिनभित्र चाहिँ उजुरी उपर चाहिँ निरूपण गरिसक्ने, छानबिन गरिसक्ने र निर्णय दिने भनेर त्यो चाहे त्यो सिआइबी, अख्तियार, अदालत जहाँसुकै होस्, यी यस्ता आयोजनाहरूलाई चाहिँ लङ टर्म वर्षौँ लगाइदिने र चाहिँ सरकारको प्राथमिकरण परेका आयोजनाहरू पनि ड्यामेज हुने, निष्क्रिय हुने जो परिस्थिति छ, यसबाट पनि हामीले शिक्षा लिनुपर्छ भन्ने लाग्छ। र यो अब सामान्य अदालत पनि पुगिसकेको मुद्दा भएको नाताले कमसेकम कानुनको मातहतमा रहेर कानुनसम्मत निर्णय लिनको निम्ति हाम्रो सार्वजनिक लेखा समितिले चाहिँ निर्णय गरेर सैद्धान्तिक निर्णय गरेर पठाउनु पर्ने हुन्छ। यसको अब यो फेक हो होइन भन्ने कुरा त सम्बन्धित संस्थाले नै के गर्छ, यसको चाहिँ छानबिन गर्छ र कारवाही प्रक्रिया अगाडि बढाउँछ भन्ने नै मेरो मत।
खास गरेर हेर्दाखेरि त्यो मैले पढ्दै जाँदाखेरि अब जुन आवश्यक कागजात हो त्यो प्राय सर्टिफिकेट अफ क्रेडिट लाइनका कुराहरू, प्रोजेक्ट कम्प्लिसनका कुराहरू, नोटरियल सर्टिफिकेटका कुराहरू सबै चाहिँ र हाम्रो 42 करोडको चाहिँ नबिल ब्याङ्कले चाहिँ बिड बन्ड जारी गरेका कुराहरू, यी यावत कुराहरू चाहिँ ठिक भएको मैले देखेँ। र एउटै कुरो चाहिँ अहिले उसमा पनि के भन्ने हो भने चाहिँ उजुरीमा पनि के भन्ने हो भने त अब नपर्नेले चाहिँ उजुरी गर्ने स्वाभाविकै देखिन्छ, तर उसको मुख्य आशय चाहिँ के हो भने चाहिँ उसको क्वालिफाइड हुनको लागि उसले काम गरेको छैन भन्ने सम्बन्धमा अरूको सर्टिफिकेट हाल्यो भनेर उसले चाहिँ दाबी गरेको अवस्था हो। र त्यसमा उसले के भनेको छ भने मैले काम गरेको 750 मेगावाटको चाहिँ काफु अफ्रिकाको चाहिँ त्यो डकुमेन्ट चाहिँ राखेर ऊ क्वालिफाइड हुन खोज्यो। वेराज चाइनामा चाहिँ जुन जेसिएले काम गरिरहेको छ त्यसको इम्प्लोइ चाहिँ सेन्जेन हो। सेन्जेनको इम्प्लोइ चाहिँ सर्टिफिकेट अफ कम्प्लिसनमा चाहिँ सेन्जेन इम्प्लोइ हो र कन्ट्र्याक्टर चाहिँ जेसी हो र 102 मेगावाटको उसले त्यहाँ सम्पन्न गरेको भनेर कम्प्लिसन लेटरमा छ। र हामीले चाहिँ टेन्डर माग्दा 90 मेगावाटको चाहिँ वर्क एक्सपिरियन्स भए पुग्छ भनेर मागेका छौँ, त्यो देखिन्छ। अहिले मुख्य कुरो अरू डकुमेन्टको भन्दा पनि अब तपाईँहरूले प्राविधिक चाहिँ टेक्निकल चाहिँ बिड रेस्पोन्स डकुमेन्टका आधारमा टु इन्भेलप गरेको देखियो। टु इन्भेलपमा टेक्निकल चाहिँ 4वटाले सबमिसन गरेको र 2वटा चाहिँ त्यसमा चाहिँ पास भएको, टेक्निकलमा पास भएको र त्यो दुईवटा खोल्दाखेरि चाहिँ जेसिएनके नेपाल चाहिँ 1 अरब 18 करोड कम भएको र कमलाई तपाईँहरूले चाहिँ लेटर अफ इन्टेन्ट इस्यु गरेको अवस्था मैले डकुमेन्ट हेर्दा हेरेँ। र अहिले मुख्य कुरा यसको चाहिँ चुरो कुरा चाहिँ के हो भने चाहिँ उसले क्वालिफाइड हुनको लागि जुन गुगलमा पनि छैन, कहीँ पनि छैन, उसले झुटो लियो भन्दाखेरि तपाईँले सेन्जेनलाई पनि सोधेको डकुमेन्ट मैले पढेँ। सेन्जेन इम्प्लोइ हो, त्यो सेमी चाहिँ चाइना गभर्मेन्टको कर्पोरेसनको हो, सेन्जेन कर्पोरेसन चाहिँ इन्जिनियरिङ कर्पोरेसन। र उसले एउटा चाहिँ पत्र पनि जारी गरेको रहेछ कि जेसीले चाहिँ हाम्रो कन्ट्र्याक्टर हो, उसले चाहिँ 2015मा सुरु गरेर 2022मा यो प्रोजेक्ट कम्प्लिट गरेको छ, त्यो जेन्सु प्रोभिन्स कहाँ गरेको छ भन्ने कुरा भएको हुनाले धेरै लामो कुरो भन्दा पनि इमिडिएटका प्रोसेसहरूदेखि लिएर चाहिने डकुमेन्टहरू सबै छन्। कन्सर्न चाहिँ उसले कामै नगरेको वर्क एक्सपिरियन्स चाहिँ हाल्यो भन्ने मात्रै चाहिँ मैले भेट्छु। त्यसको लागि चाहिँ अब उसले चाइना अनि डकुमेन्ट हेर्दाखेरि चाइनाको चाहिँ त्यो जेसिए कम्पनीले सेन्जेनको चाहिँ इम्प्लोइ भएर उसले चाहिँ कन्स्ट्रक्सन कम्पनीले 102 कम्प्लिसन गर्यो भनेर सर्टिफिकेट कम्प्लिसन लेटर पनि मैले पढेँ। र त्यो चाहिँ चाइनामा नै छ कि छैन, त्यो हाइड्रो चाहिँ कुन प्रान्तमा छ, त्यो चाहिँ भूगोलले नक्साकलले त्यसलाई के भन्छ, त्यो तपाईँहरूसँग त्यो डकुमेन्ट छै छैन, त्यो हो कि होइन, त्यहाँ प्रोजेक्ट उसले त्यत्तिकै हाल्यो कि अब एउटा गभर्मेन्टको सेमी गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ कामै नगरेको चाहिँ सर्टिफिकेट दिनु नपर्ने हो भन्ने भन्छु। अब त्यो चाहिँ अब मैले यहाँबाट भन्ने कुरो रहेन। त्यस कारणले अरू डकुमेन्टमा जस्तो अहिले 47को कुरो छ, उनीहरूले सार्वजनिक खरिदको 2047 49मा पनि पुनर्मका गएन भन्ने कुरा पनि छ, सिधै अख्तियारमा गयो, उसमा सिआइबीमा गयो, अदालतमा गयो, अदालतको पनि निर्णय आयो भन्ने सम्बन्धमा सार्वजनिक लेखा समिति यसलाई बाधक होइन। सार्वजनिक लेखा समितिमा जुन उजुरी आइसकेपछि उजुरीको मूल सार भनेको उसले कामै नगरेको प्रोजेक्ट देखाएर ऊ क्वालिफाइड भयो। भएर तपाईँले 90 मेगावाटको चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ, कम्प्लिसनको वर्क एक्सपिरियन्स चाहिन्छ भनेर तपाईँले अवस्थामा त्यसमा तपाईँहरूले चाहिँ प्रुभ गर्नुपर्ने अवस्था देखिन्छ। अरू डकुमेन्टमा चाहिँ सबै चाहिँ प्रोसेसमा र ऊ भएको मैले अध्ययन गर्दा अब धेरै मान्यज्यूहरूले पनि अध्ययन गर्नु होला, आफ्नो आफ्नो भन्नु होला। 102को जुन चाहिँ जेसीले कम्प्लिट गरेको र सान्जेन चाहिँ त्यसको इम्प्लोइ भएको कम्प्लिसन लेटर छ, त्यो चाहिँ त्यो चाइनामा त्यो प्रोजेक्ट कम्प्लिसन गरेको हो कि होइन भन्ने सम्बन्धमा यो लेटरमा देखियो, सान्जेनको पनि देखियो। र उसले त के भन्यो त्यो गुगलमै पनि छैन भन्यो। जस्तो तपाईँहरूले चाहिँ अहिले चाहिँ उसमा हाल्दाखेरि मैले त्यो टेक्निकल रिपोर्ट हेर्दाखेरि चाहिँ जुन जगदुल्लामा हेर्दा एउटा नेपालको नक्सा अनि जगदुल्ला चाहिँ कहाँ छ भनेर कुन नगर कुन पालिकामा छ, त्यो 1000 चाहिँ मिटरभन्दा माथि यो खोला जगदुल्ला खोला छ भनेर क्लियरली चाहिँ यहाँ काम हुँदैछ है भनेर उसको टेक्निकल प्रपोजलमा सबै लेखेको छ। त्यस्तै चाइनामा पनि चाहिँ त्यो प्रोजेक्ट कहाँ कम्प्लिसन भयो भन्ने सम्बन्धमा त होला, त्यो तपाईँहरूका डकुमेन्ट पनि पेस गरेर जसरी अहिले एएनके र जेसीले चाहिँ पेस गरेको डकुमेन्ट छ त्योमा तपाईँहरूले चाहिँ क्लियरली जगदुल्लाको सम्बन्धमा लेख्नु भएको छ। हामीले यो ठाउँमा चाहिँ यो 102को चाहिँ हामीले चाहिँ कम्प्लिसन गर्ने हो भनेर टेक्निकल प्रपोजलमा भएको जस्तै उसको पनि त्यहाँ भूगोलले पनि देखाएन भन्ने कुरा के हो, त्यसको मेरो एउटा जिज्ञासा। अन्य सम्बन्धमा चाहिँ तपाईँको टु इन्भेलप सिस्टम हो, अरू किसिमको क्रेडिट लाइनका कुराहरू, अरू बिल्डिङ डकुमेन्टको कुरामा धेरै समस्या छ मैले देखिनँ। मैले चाहिँ दुइटै अध्ययन गरेको, पार्ट 1 र पार्ट 2 भनेर टेक्निकल रेस्पोन्स, टेक्निकल बिड रेस्पोन्स मैले अध्ययन गरेँ। र एउटा चाहिँ तपाईँहरूले गर्नुपर्ने त्यसमा कम चाहिँ टेन्डर गर्नेलाई तपाईँहरूले चाहिँ लेटर अफ इन्टेन्ट दिनुभएको छ, त्यो पनि देखियो। त्यो भूगोल त्यो चाहिँ 102को त्यहाँ चाइनामा काम भएको छ कि छैन त्यसको चाहिँ एउटा प्रुभ गर्नुपर्ने अवस्था मात्र म देख्छु। त्यो अवस्था भयो भने यसमा चाहिँ हामी चाहिँ कानुन त अगाडि बढ्न सकिने अवस्था मैले देख्छु। मेरो राय।
सकेपछि छलफल नगरौँ भने नि समस्या छ, छलफल गर्दा पनि समस्या छ कुनै कुनै विषयमा। त्यसो त मैले चाहिँ यसो मान्यज्यूहरूको भावना बुझ्दा विषय यो निकै गम्भीर छ। गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो लाग्छ। 13 गते चाहिँ सदनको पनि रुटिङ यहाँ मैले सचिवसँग छलफल गरेँ। सदनको पनि रुटिङ हेर्दा 13 गते बस्ने गरी गर्दा हामी यसमा चाहिँ कम्तीमा समितिका सबै सदस्यहरूको सहभागिता होस्। सभामुख बाहिर जाँदै हुनुहुन्छ अरे, एक हप्ता चल्दैन, त्यही बिचमा हामी यो भूमिका निर्वाह गर्ने।
11 गते
यहाँ चाहिँ एउटा पेपर त हजुरहरूसँग आएछ होइन, यसमा चाहिँ केही प्रश्नहरू छन् होइन। अब भोलिसम्ममा त्यो दिनको चाहिँ सचिवहरूको अघिल्लोपल्ट पनि हामीले दुईपल्ट सचिवहरूको मिटिङ गऱ्यौँ। मिटिङमा के भयो भन्दा सचिवहरूसँग छलफल गर्ने जे जे विषयवस्तु हामीले चाहेका थियौँ ती विषयवस्तुहरू उल्लेख्य भएन। त्यसो गर्दा हामीसँग रहेका यी प्रश्नहरू जहाँ लेखासँग मात्रै जोडिएका प्रश्नहरू सहितको एउटा चिठी पठाउँ। यसमा मान्यज्यूहरूसँग के आग्रह छ भने भोलि अहिले यहाँ परेन, भोलि यी किन चाहिँ सचिवालयले दियो भन्दा यसमा उल्लेखित प्रश्नहरूमा केही थप्नुपर्ने प्रश्नसहित सचिवालयलाई टिपाइदिउँ, त्यो प्रश्नसहित सुझाव दिने भए दिउँ न।
एकदम सर्ट छ। भोलि दिने।
त्यसो गर्दा अनि त्यसो हुँदा चाहिँ प्रश्नहरू भोलिसम्ममा, भोलि भनेको शुक्रबार होइन, भोलि बिहिबार, भोलि दिनभरिमा यी प्रश्नहरूको टुङ्गो लगाउँ, सचिवालयलाई दिउँ। यसमा चाहिँ हामीले धेरै अरू छलफल गरिराख्नु परेन र पत्रसहित सचिवज्यूहरूलाई चाहिँ जाने हुँदा त्यो दिन हामी सचिवहरूको ब्रिफिङ सुनिसकेपछि मात्रै हामी बोल्ने कुरा चाहिँ मान्यज्यूहरूसँग आग्रह गर्दा
सचिव मात्रै होइन, हाम्रो चाहिँ जुन अडिटको चाहिँ सबै बोलाउने, सबै बोलाउने।
होइन, महालेखा परीक्षक पनि सबैलाई बोलाउने, सबैलाई बोलाउने। अब यो दुईटा चिज हुनसक्छ, कृषिमा अट्यो भने कृषिको हलमा अट्यो भने कृषिको हलमा हुन्छ। अब अटिएन भने सुन्नु न, अटिएन भने त्यहाँ चाहिँ नयाँ बानेश्वरको हाम्रो त्यो उसमा हलमा हुन्छ होइन। है यो 12 गते लोसे हलमा। अब एकछिन एक मिनट पर्खिन्न। र मान्यज्यूहरू, हाम्रा योभन्दा अगाडि हामीले छलफल गर्नुपर्ने, योभन्दा अगाडि हामीले छलफल गर्नुपर्ने अझ एउटा विषय छ। ए राजनाथज्यू, अझै एउटा विषय छ। त्यो विषय के हो भन्दा चाहिँ 61-62 प्रतिवेदन यो सार्वजनिक लेखा समितिको हामी बसेर महालेखासँग छलफल गर्नुपर्छ। दोस्रो चाहिँ त्यो सचिव बैठकभन्दा अगाडि चाहिँ हामीले थप उपसमितिको निर्माण गर्नुपर्छ। अब यो छलफल गर्ने गरेको उपसमितिको निर्माण गर्नुपर्छ। त्यसो गर्दा त्यो चाहिँ 11 गते 1 बजे, 11 गते 1 बजे महालेखा परीक्षकसँगको छलफलको बैठक हुने भयो। 11 गते 12 गते सचिवहरूसँगको बैठक हुने गरी आजको बैठक समापन भएको मान्यज्यूहरूसँग आग्रह गर्छ। सकेपछि छलफल नगरौँ भन्ने नि समस्या छ, छलफल गर्दा पनि समस्या छ कुनै कुनै विषयमा। त्यसो त मैले चाहिँ यसो मान्यज्यूहरूको भावना बुझ्दा विषय यो निकै गम्भीर छ। गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो।
इभ्यालुएसनकै चरणमा चाहिँ हामीले यो जुन जेसी अनकले फर्जी कागज पेस गरेको छ भनेको छ, यो चाहिँ हाम्रो आइटिबी बी डकुमेन्टको आइटिबी 27.1 ले के भन्छ भने सुरुमा केही समस्या देखियो भने चाहिँ निज बोलपत्रदाताबाटै क्लियरिफाई गरौँ भन्छ। त्यो अनुसारले हामीले चाहिँ त्यो यो प्राविधिकको आशय निकाल्नुभन्दा पहिला नै हामीले उसलाई एकचोटि सोधिसकेका छौँ। हामीले चाहिँ लगभग 2081 12 16मा चाहिँ यो 7 दिनभित्र चाहिँ बुझाउ तिम्रो हामीलाई केही खालको पुराना डकुमेन्टहरूमा कुनै खालका फेरबदल नहुने गरी डकुमेन्टहरू पेस गर भनेका थियौँ। त्यसपछि उसले त्यही डकुमेन्टलाई चाहिँ ठिक छ भनेर 15 अप्रेल 8 अप्रेलमा पेस गरेको थियो। 15 अप्रेल 2025मा उसले ठिक छ भनेपछि हामीले प्राविधिक रूपमा उसलाई पास गरेर अगाडि बढाएको थियौँ। यो चाहिँ मुद्दा पर्नुभन्दा अगाडिको कुराहरू भए। जब उसले सर्वोच्च अदालत र सार्वजनिक लेखा समितिमा उजुरी गरिसके पछाडि यो हाम्रो 27.1ले चाहिँ पहिला चाहिँ बिडरबाटै क्लियरिफाई गरौँ भनेर भन्छ। त्यो भएर हामीले बिडरलाई पहिला सोध्यौँ मानेज्यू। अनि त्यसपछि जब सार्वजनिक लेखा समितिकोमा चाहिँ के थियो भने तत्कालको चाहिँ ठेक्का प्रक्रियालाई रोकी एकिन तथा परीक्षण गर्ने भनेपछि हामीले फेरि उहाँहरूलाई के गर्यौँ भन्दाखेरि चाहिँ सबै अहिले भएका उजुरीहरूको प्रति अर्को प्रतिद्वन्द्वी सिनो हाइड्रोले लेखेको पत्रहरू, नेपालमा आएका सम्पूर्ण मिडियाहरूले लेखेका पत्रहरू राखेर चाहिँ हामीले उहाँहरूलाई फेरि के भनेर लेख्यौँ भन्दाखेरि चाहिँ नेपालमा यस्तो यस्तो भइरहेको छ, तपाईँको बिचमा यो यो ठाउँमा उजुरी परेको छ, त्यो कारणले गर्दाखेरि तपाईँले दिएको सर्टिफिकेटको विषयमा उजुरी। यतिखेर चाहिँ अब हामीले बिडरलाई सोधेनौँ। यतिखेर चाहिँ हामीलाई कसलाई सोध्यौँ भने जुन बिडरलाई चाहिँ जसले चाहिँ सर्टिफिकेट इस्यु गरेको छ र इस्यु गरेको भन्ने चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने ठेक्का हाल्दाखेरि बोलपत्रदाताले त्यो एक्सपिरियन्स 2.B भन्ने एउटा फर्म भर्नुपर्छ। त्यो फर्मभित्र चाहिँ उसले इम्प्लोयर्सको नेम, एड्रेस, टेलिफोन, इमेल सबै कुरा उसले पेस गर्नुपर्छ हामीलाई। हामीले के गर्यौँ भने पहिलो चरणमा चाहिँ हामीले बिडरलाई नै सोध्यौँ। दोस्रो चरणमा चाहिँ हामीले बिडरलाई अब नसोधिकन अब यो चाहिँ एकिन तथा छानबिन गर्नु भनेपछि चाहिँ हामीले बिडरलाई सोधेर भएन, बिडरले त जे पनि पठाउन सक्छ भन्ने भइसकेपछि हामीले के गर्यौँ भने जुन बिडरलाई, जुन इम्प्लोयरले चाहिँ तपाईँको सर्टिफिकेट इस्यु गरेको छ उसैलाई हामीले यो सबै कुरा राखेर अहिले यो लेखा समितिको निर्णयदेखि लिएर सर्वोच्चमा परेको उजुरीदेखि लिएर सबै कुरा ब्रिफ गरेर उसलाई पठाइदियौँ हामीले। र तिमीलाई चाहिँ हामीले संस्थालाई पठायौँ हामीले, त्यो चाहिँ इम्प्लोयरलाई पठायौँ हामी, जसले सर्टिफिकेट इस्यु गरेको थियो सेन्जेन हाइड्रो पावर भन्ने छ, त्यो चिजलाई हामीले पठायौँ। र उसले त्यसको रिप्लाई चाहिँ हामीले 11 जुन 2025मा हामीले उसलाई सोधेको थियौँ भने 17 जुन 2025मा उसले फेरि योभन्दा अगाडि पठाएका मैले त्यो इम्प्लोयरले काम गरेको सर्टिफिकेट ठिक छ, मैले नै इस्यु गरेको हो उहाँहरूलाई, र योभन्दा पहिला पनि दुईचोटि तपाईँले सोध्नु भएको थियो हामीलाई, त्यो सर्टिफिकेट इस्यु सोधेको डकुमेन्ट पनि मैले नै गरेको हो। र बिचमा हामीलाई एउटा इमेल पनि आएको थियो त्यही सर्टिफिकेट इस्यु गर्नेको नाममा, त्यो इमेल पनि मैले पठाएको होइन, त्यो अनाधिकृत इमेल हो र त्यसको लागि चाहिँ हामी चाइनामा आफ्नो खालको कोर्ट एक्सनमा जान्छौँ भनेर प्रष्ट रूपमा हामीलाई त्यो डकुमेन्ट पठाइदियो। र त्यो डकुमेन्ट पनि मैले सम्मानित लेखा समितिमा पछि थप कागजात प्रश्न पारिएको भनेर फेरि पनि त्यो डकुमेन्ट पनि पठाएको छु। यसरी चाहिँ हामीले सबै डकुमेन्टहरू उहाँहरूलाई हेरेर सोधेर एकचोटि नभइकन तिन तिनचोटि सोधेका छौँ उहाँहरूलाई। तिन तिनचोटि सोद्धाखेरि पनि सबै कुरा ठिक छ भनिसके पछाडि र सर्वोच्च अदालतमा परेको 2082 3/1 गते असार 1 गतेको छलफलमा पनि चाहिँ अन्तरिम आदेश दिनु पर्दैन र भोलिको दिनमा दफा चाहिँ उहाँहरूको डकुमेन्ट चाहिँ फर्जी देखिएको खण्डमा सार्वजनिक खरिद ऐनको के अरे नियमावलीको 63 बमोजिम नै हुने हुँदा तत्कालको अवस्थामा अगाडि बढाउनु भनेर चाहिँ हामीलाई त्यो खालको निर्देशन दिएको थियो। त्यसपछि चाहिँ अहिले तत्कालको अवस्थामा हामीहरू यो के अरे सार्वजनिक लेखा समितिमा छलफल भएको कारणले गर्दा अहिले चाहिँ हामीले सम्पूर्ण कार्यहरू स्थगन गरी यसैको यहाँ भएको भए यहाँ हुने खालको निर्देशनको अब चाहिँ पालना गर्नको लागि हामी कुरिरहेको छौँ। र यो बिचमा अलिकति यो सिआइबीले पनि सबै डकुमेन्टहरू चाहिँ इन्भेस्टिगेसन गरेको थियो। त्यो इन्भेस्टिगेसनको डकुमेन्टहरू पनि सबै आफ्नो इन्भेस्टिगेसन पुरा गरेर चाहिँ पिपिएमओमा सबै सकल फाइलहरू पठाइदिएको छ। त्यो कारणले गर्दाखेरि हामीले ठेक्का प्रक्रियाभित्र भएका मूल्याङ्कन समितिलाई दिएको अधिकारहरू प्लस तपाईँको हामीले कुनै पनि ठेक्कामा हालेका कागजातहरूको मूल्याङ्कन गर्दा त्यसको चेक जाँच कसरी गर्ने भन्ने कुराको आधारहरूलाई प्रष्ट रूपमा चाहिँ हामीले पहिला बिडरलाई, त्यसपछि इम्प्लोयरलाई र सबै ठाउँमा हामीले सोधेर चाहिँ प्रष्ट भइसके पछाडि अनि हामीले चाहिँ फाइनेन्सियल खोलिसकेको अवस्था थियो। फाइनेन्सियल खोल्दाखेरि चाहिँ लागत अनुमानभन्दा यो चाहिँ जेसी अनक चाहिँ 1 अर्ब 37 करोड बिलो छ र सिनो हाइड्रोसँग जुन L2 छ उसँग चाहिँ 1 अर्ब 18 करोड फरक छ। यसको मिनिङ चाहिँ लागत अनुमानभन्दा जेसी अनक चाहिँ 10% बिलो छ र तर सिनो चाहिँ जम्मा 0.8% मात्रै बिलो छ, जम्मा 11 करोड मात्रै बिलो छ। त्यो कारणले गर्दाखेरि हामीले आशयको सूचना दियौँ र आशय सूचना दिइसके पछाडि चाहिँ सम्मानित लेखा समितिबाट रोक्नु भन्ने आदेश भएको कारणले गर्दा अहिले नियमावलीमा अलिकति प्रष्ट रूपमा तोकेकै छ। त्यसमा चाहिँ सार्वजनिक निकायको प्रमुख वा वरिष्ठ अधिकृत भन्ने हुन्छ, अध्यक्ष हुनुपर्छ भन्ने छ एउटा चाहिँ तपाईँको त्यहाँको लेखा प्रशासन शाखा प्रमुख भन्ने हुन्छ एउटा, अर्को चाहिँ विशेषमा विशेषज्ञ भनेर चाहिँ तपाईँको एकजना व्यक्ति राख्न पाइन्छ र त्योभन्दा पछाडि चाहिँ तपाईँको खरिद इकाइ प्रमुखलाई सदस्य सचिवको राख्न पाइन्छ र बाँकी चाहिँ आवश्यक परेको खण्डमा आमन्त्रित सदस्यहरू राख्न पाइन्छ मान्यज्यू। हजुर, त्यही भएर त्यो स्टेपमा गएर अहिले हामी चाहिँ अड्केका छौँ र ठेक्का प्रक्रिया चाहिँ अब विगत 2 महिनादेखि लम्बिएर अड्केर बसेको छ। यही अवस्थामा छौँ हजुर हामी। थप म पछि आएको कुरामा प्रश्न पार्छु। सार्वजनिक निकाय भइसके पछाडि सार्वजनिक निकायको ठेक्का प्रक्रियाभित्र त्यहाँभित्रको सार्वजनिक खरिद ऐन र नियमावलीलाई विशेष त हामीले ध्यान दिनुपर्ने हुन्छ। मूल्याङ्कन समितिको अधिकार क्षेत्र भनेको कन्ट्र्याक्टरले पेस गरेको प्राप्त कागजातलाई मात्रै मूल्याङ्कन गरौँ। यहाँ त हामीले बेसी नै 2-3 चोटि सोधिसकेका छौँ। यो पनि त्यति जायज चाहिँ होइन, किनभने पिपिएमले प्रष्ट रूपमा के कुरा क्लियर गरेर राखिदिएको छ भन्दा उसले लेटर टु बिडमा चाहिँ एउटा बुँदा ऊ आफैले के कुरा टोकेर राखिदिएको छ भने we declare that we including any के अरे we declare that we are solely responsible for the authenticity of the document submitted by us. The document and information submitted by us are true and correct. If any document information given is found to be concealed at a later date, we shall accept any legal action by the employer भनेर प्रश्न लेखिएको छ। यो पिपिएमले आफै राखिदिएको डकुमेन्ट हो। यो किन भयो भने पहिला पहिला तपाईँको चाहिँ के अरे नोटरी गर्ने चलन थियो, एमबेसीको एटेस्टेड चलनहरू थियो, तर त्यो के भयो भने कार्टेलिङ भयो, नोटरी गरेको मान्छेलाई समात्न पनि सकिएन। त्यो पछि उसले तिमी नै लायबल हो है भनिसके पछाडि उसले आइटिबी 27.1 मा क्लियरली के लेखिदियो भने बिडरलाई मात्रै सोधै भनेको छ, यहाँ त इम्प्लोयरलाई पनि सोध भनेको छैन। हामीले नियमले हामीले सोधिसकेका छौँ, त्यो पनि हाम्रो तर्फबाट खासमा गल्ती हो, हामीले सोध्न पाइँदैन होइन। नर्मली बिडरलाई नै सोध्ने हो, तिमी नै लायबल हो भनेको छ। त्यसैको आधारमा रहेर तपाईँको सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि के सामान्य अदालतबाट के आदेश भयो भने यदि भोलिको दिनमा छानबिन गर्दै गर्दा अथवा प्रक्रियागत यो अब अदालतमा विचाराधीन मुद्दा त छ, भोलि भएको खण्डमा सोही समयमा दफा 63 लाग्ने भन्ने कुरा प्रष्ट क्लियर गरेर उहाँले आदेश दिइसक्नु भएको छ। भनेपछि अब हामीले के कतिसम्म गर्न सक्ने, एउटा कन्ट्र्याक्टरलाई 3 चोटिसम्म सोधेर त ठिक हो कि होइन, ठिक हो कि होइन भनेर सोध्न मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा हामीले सोध्नै, खासमा त यो सोध्ने कुरै होइन भन्छु म त होइन। त्यो कारणले गर्दा हामीले धेरै चिजहरू सोधेका छौँ, उहाँहरूबाट करेक्सन गरेका छौँ, इम्प्लोयरबाट सोधेका छौँ र यहाँ भएका सबै हजुरहरूले दिएको यहाँ सम्मानित अदालतमा भएका कुराहरू, त्यसपछि सम्मानित लेखा समितिमा भएका कुराहरू, त्यसपछि पत्र पत्रिकामा आएका कुराहरू र सिनोले लेखेका सम्पूर्ण एटेस्टेड डकुमेन्ट राखेर हामीले उसलाई इमेल गरेका छौँ। भनेपछि त्यसबाट त्यसको बावजुद पनि उसले हामीलाई ठिक छ भनेर पठाएको अवस्था छ। भनेपछि हामीले अहिले चाहिँ ठिक छ भन्दा भन्दै फेरि बेठिक छ भनेर जान सक्ने हामीसँग कुनै पनि खालको त्यो प्रक्रियाभित्रको अधिकार, अब यो पछि सिआइबीले गर्ने छानबिन अरू छानबिन फरक कुरा होला, तर प्रक्रिया कुरामा चाहिँ हामीले ठिक गरेको छौँ जस्तो लाग्छ। एउटा कुरा मैले यति अलिकति जाहेरी गर्न खोजेँ। र अरू कुरा चाहिँ कर्णालीमा लगभग लगभग पहिलो प्रोजेक्ट हो यो र हामीले 5 वर्षभित्र एउटा प्रोजेक्टको नेपालीले डिजाइन गरे हो, फेरि मैले अलिकति भन्नै पर्छ, नेपालीले डिजाइन गरेको प्रोजेक्ट हो र नेपालीले गरेको डिजाइन यति सस्तोमा हामीले त्यो डोल्पा जस्तो ठाउँमा म आफैले जागिर खाँदा 16 घन्टा हिँड्नु पर्थ्यो, आज सर र काठमाडौँबाट डोल्पा पुग्नु छैन अवस्थामा पुर्याएर ऋण सम्झौता गरेर ठेक्का पनि अझ दुईचोटि एकचोटि क्यान्सल गरेर यो अवस्थासम्म ल्याउने भनेको हामी अलमोस्ट म पनि अलिकति 40 प्लस मात्रै भएँ, मेरो साथीहरू पनि एकदम कम उमेरको हुनुहुन्छ। हाम्रो चाहिँ एकदमै त्यो जुन खालको लगाव छ यो स्टेजसम्म आइसकेको छ र ल्याएको छौँ। यो हामीले धेरै कोसिस र मिहिनेत गरेर ल्याएको छौँ। जुन ठाउँमा अहिले जानुहुन्छ भने पूर्वतिरको कुरा गर्नुहुन्छ भने अहिले मेरो प्रोजेक्ट एरिया पूर्वको भन्दा 30 इयर्स ब्याक छ। त्यो अवस्थामा रहेको प्रोजेक्टलाई अहिले सरर गाडी पुग्ने, टेलिफोनको टावर पुग्ने अवस्थामा हामीले पुऱ्याएको कारणले गर्दा राज्यले नै गरे हो नि त यो त। त्यसो हुँदा कर्णाली प्रदेशले लगानी गरेको छ, स्थानीय पालिकाले लगानी गरेको छ, यसमा एचआइडिसिएल छन्, नेपाल विद्युत प्राधिकरण छन्। यस्तो प्रोजेक्टमा हामी पनि सकभर राम्रो नै गरौँ भन्ने हिसाबले लागेका हुन्छौँ र सो अनुसारले लेखा समितिबाट जस्तो निर्देशन हुन्छ त्यो अनुसारले मान्न पनि हामी तयार हुन्छौँ।
सभापतिज्यू,
गएको देखिन्छ। र यस विषयमा हामीले दुईवटा कुराहरू गरेका थियौँ। टेक्निकल इभ्यालुएसनकै चरणमा चाहिँ हामीले यो जुन जेसी अनकले फर्जी कागज पेस गरेको छ भनेको छ, यो चाहिँ हाम्रो आइटिबी बी डकुमेन्टको आइटिबी 27.1 ले के भन्छ भने सुरुमा केही समस्या देखियो भने चाहिँ निज बोलपत्रदाताबाटै क्लियरिफाई गरौँ भन्छ। त्यो अनुसारले हामीले चाहिँ यो प्राविधिकको आशय निकाल्नुभन्दा पहिला नै हामीले उसलाई एकचोटि सोधिसकेका छौँ। हामीले चाहिँ लगभग 2081 12 16मा चाहिँ यो 7 दिनभित्र चाहिँ बुझाउ तिम्रो हामीलाई केही खालको पुराना पुराना डकुमेन्टहरूमा कुनै खालका फेरबदल नहुने गरी डकुमेन्टहरू पेस गर भनेका थियौँ। त्यसपछि उसले त्यही डकुमेन्टलाई चाहिँ ठिक छ भनेर 15 अप्रेल 8 अप्रेलमा पेस गरेको थियो, 15 अप्रेल 2025मा उसले ठिक छ भनेपछि हामीले प्राविधिक रूपमा उसलाई पास गरेर अगाडि बढाएको थियौँ। यो चाहिँ मुद्दा पर्नुभन्दा अगाडिको कुरा।
यो चाहिँ विद्युत उत्पादन कम्पनीको रूपमा बनेको छ र यसले थुप्रै विद्युत उत्पादनका कामलाई अगाडि बढाउन खोजिरहेका छ। त्यस अन्तर्गत नै यो एचडिसिएलको एउटा सब्सिडरी कम्पनीको रूपमा जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेड देखिन्छ। यसो हेर्दाखेरि यसको हजुर बिएसिएल त्यो देखिन्छ। र यसको अब सबै हेर्दाखेरि यो ठेक्का प्रणालीमा कति अनियमितता भयो कि भएन कि भन्ने कुरा सबै कागजात नहेरिकन भन्न सकिने पनि कुरा होइन र यो सबै यो लेखा समितिबाट हेरेर साध्य पनि छैन। यसका निम्ति सार्वजनिक खरिद अनुगमन कार्यालय छ प्रधानमन्त्री कार्यालयमा, सार्वजनिक खरिद पुनरावलोकन समिति छ, त्यहाँ केही गडबडी भयो भने उहाँहरूले हेर्ने हो। मुद्दाहरू अदालतमा पनि गएका छन्, अदालतले पनि एउटा फैसला दिएको रहेछ अस्ति असार 1 गते, होइन? त्यसले यो निर्माणको काम र निर्माणको कामलाई रोक्ने खालको, त्यो गर्न नहुने खालको कुनै फैसला दिएको देखिँदैन। र यो चाहिँ सार्वजनिक खरिद अनुगमनसँग सम्बन्धित र सार्वजनिक खरिद ऐनसँग सम्बन्धित विषय भएको हुनाले सोही अनुसार गर्नु भनेको छ नकुल सुवेदी र समथिङ पोखरेलको इजाजतले। भनेपछि अदालतले पनि एक खालको म्यान्डेट दिइराखेको देखिन्छ। अब यसको समग्रतामा यसको इम्प्याक्ट खास गरी कर्णाली जस्तो क्षेत्रमा डोल्पा जिल्लामा बनिरहेको छ। यो चाहिँ एउटा अर्ध जलाशययुक्त आयोजना 106 मेगावाट अहिले बनिरहेका पछि पनि यो थपिँदै जाला। त्यसो हुँदाखेरि त्यो क्षेत्रको पनि विकासको कुरालाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण आयोजना हो कर्णाली प्रदेशको। त्यसैले यसलाई चाहिँ सामान्य कारणले यसलाई निर्माणको कामलाई रोक्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत मलाई लाग्दैन। अब यसमा केही यो चाहिँ ठेक्का प्रणालीमा केही चाहिँ कमी छन् भने सम्बन्धित निकायले हेर्नु पर्यो। कागजातहरू चाहिँ सबै ठिक छन् कि छैनन् भेरिफाई गर्ने उहाँहरूको काम हो। अब सेकेन्ड भएकोले पनि निकै ठुलो अन्तरमा उसको चाहिँ बिड देखिन्छ, होइन? झन्डै झन्डै 1 अरब 18 करोड भनेपछि निकै ठुलो चाहिँ अन्तर देखिन्छ। त्यसो भएको हुनाले अब उसको दाबी लाग्छ कि लाग्दैन त्यो तपाईँहरूले हेर्ने हो, सम्बन्धित निकायले हेर्ने हो। त्यस कारणले यसलाई चाहिँ धेरै अलमल नगरिकन केही छन् भने अब चाहिँ सम्बन्धित कार्यालयले हेरौँ, विवादहरू केही छन् भने खास गरी टेन्डर प्रक्रियामा केही कमजोरी छ भने त्यहाँ हेरौँ, होइन भने यस्तो आयोजनाहरूलाई रोकेर वर्षौँ वर्षसम्म झुलाइदिने, झुलाएपछि अनि फेरि त्यसको लागत बढिहाल्छ, कस्ट बढिहाल्छ, फेरि त्यो कहाँबाट ल्याउने, होइन? झन् आयोजना चाहिँ महँगो हुँदै जाने यो स्थिति चाहिँ हुन्छ। त्यसो भएको हुनाले अघि पनि सचिवहरूले पनि भन्नुभयो, सिबिआईले पनि हेरेको होला, अरूले पनि हेरिराखेको होला, होइन? अख्तियारले पनि हेर्दैछ, अदालतले एक खालको बाटो खोलिदिएको जस्तो देखिन्छ। त्यस कारणले यसलाई चाहिँ धेरै नरोक्नु। अब हाम्रो अनुभव कस्तो छ भने एउटा कसैलाई ठेक्का पर्यो भने अर्को कम्पिटिटरले मान्छे उचालेर मुद्दा मामला गर्न लाउने, अनि गर्न लाउने, अनि त्यसलाई चाहिँ एकदमै झन्झट सिर्जना गर्ने यो खालको प्रवृत्ति हाम्रो चाहिँ विकास निर्माणको कुरामा देखिन्छ। यो हाइड्रोमा पनि छ, अरू ठाउँमा पनि छ, सडकमा त्यस्तै छ, अरू ठाउँमा त्यस्तै छ। त्यसो भएको हुनाले यसलाई हामीले एकदमै सचेतनतापूर्वक कामहरू अगाडि बढाउँ। र यो देशको लागि पनि महत्त्वपूर्ण छ, यति ठुलो आयोजना, त्यसमा पनि अब हाम्रो अर्ध सरकारी निकायले नै फाइनेन्सिङ त्यो सपोर्ट सबै जुटाएर जे काम गरिरहेका छ त्यसलाई त झन् सपोर्ट गर्नुपर्ने देखिन्छ। यदि गलत छ भने त समाउँ, कारवाही गरौँ, तर सामान्य कुरामा अवरोध गर्ने कुरा चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ। अब यसमा केही कागजपत्रहरू मिलेका छैनन् भने समितिले सम्बन्धित निकायलाई, खास गरेर यो सार्वजनिक खरिद पुनरावलोकन समिति लगायतका हाम्रो चाहिँ पिपिएमओमा भएको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई यस विषयमा आवश्यक के हो हेर्नु भनेर निर्देशन गरौँ। तर चाहिँ यसलाई कामै रोक्ने गरी अवरोध गर्ने काम चाहिँ संसदका समितिले गर्नुहुन्न भन्ने मलाई लाग्छ। कर्णाली जस्तो क्षेत्रमा डोल्पा जिल्लामा बनिरहेको छ। यो चाहिँ एउटा अर्ध जलाशययुक्त आयोजना 106 मेगावाट अहिले बनिरहेका पछि पनि यो थपिँदै जाला। त्यसो हुँदाखेरि त्यो क्षेत्रको पनि विकासको कुरालाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण आयोजना हो कर्णाली प्रदेशको। त्यसैले यसलाई चाहिँ सामान्य कारणले यसलाई निर्माणको कामलाई रोक्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत मलाई लाग्दैन। अब यसमा केही यो चाहिँ ठेक्का प्रणालीमा केही चाहिँ कमी छन् भने सम्बन्धित निकायले हेर्नु पर्यो। कागजातहरू चाहिँ सबै ठिक छन् कि छैनन् भेरिफाई गर्ने उहाँहरूको काम हो।